Vyas Media Network.
Blueprint.
Nepali काङ्ग्रेसको युवा अनुहार, राष्ट्रिय मुद्दाहरूमा तिखो अभिव्यक्ति र स्पष्ट आवाज, वंश वा विरासतको सहारामा होइन, आफ्नै दृढ विश्वास र विचारबाट आफ्नो राजनीतिक पहिचान बनाएका एक प्रतिभाशाली व्यक्ति, नेपाली राजनीतिमा डेटा आधारित सोचको पक्षमा उभिने नेता, अहिले गगन थापाको पूर्व बलियो निर्वाचन क्षेत्रमा आफ्नो राजनीतिक क्षमता टेस्ट गर्दै देशको सबैभन्दा पुरानो लोकतान्त्रिक दलभित्र परम्परा र परिवर्तनको सङ्गममा उभिएका Sachin Timalsina, welcome to Blueprint.
Thank you Dai, thank you, thank you.
So good to see you again.
Thank you Dai, likewise.
लगभग कति 3-4 हप्ता अगाडि हाम्रो भेटघाट भएको थियो एउटा चिया पसलमा होइन, हाम्रै मित्रको एउटा चिया पसलमा, हामीले कफी पसलमा हाम्रो भेटघाट भएको थियो होइन। त्यतिखेरको प्रमिस अहिले पुरा हुँदैछ जस्तो लागिरहेछ मलाई।
हो, त्यो बेला हाम्रो कुरा पनि भएको थियो। Fortunately everything fell right on track. अब ठुलो जिम्मेवारी पाएको छु पार्टीबाट and I value it big time. र जुन खालको 15-20 दिन 15 दिन भयो आज मेरो नोमिनेसनको, it has been amazing.
Ticket पाउन कति पैसा दिनु पर्यो? यो विनोद चौधरी सरलाई कोट गर्दैछु है मैले।
म त्यसमै आउँदै थिएँ, तपाईँकै सोमा विनोद दाईले मेरो उत्तर दिइसक्नु भएको छ। Very happy and very proud कि नेपाली कङ्ग्रेस पार्टी योपालि हाम्रो टिकट वितरणमा there is nothing as such. त्यसको ज्वलन्त उदाहरण म हो। एउटा यस कलेजमा पढाउँदै गरेको एउटा टिचर सिधै आएर 33 वर्षको उमेरमा नेपाली कङ्ग्रेस पार्टीले चाहिँ पत्याएर टिकट दिनु भनेको यो यसैले भन्छ नेपाली कङ्ग्रेस पार्टी चाहिँ यो फरक तरिकाले सोध्छ, फरक भएको मात्रै होइन, सोच्ने तरिका पनि फरक छ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ।
Before we jump into other things होइन, लगभग कति भयो 3-4 दिन अगाडि जति ट्रोलिङ खाएको छ नि होइन, त्यति जीवनमा त्यति ट्रोल खाएको थिएँ खाएको थिएन?
खाएको छु। अब यो यस्तो हो, अब I know अहिलेको अवस्थामा एउटा लिबरल हुन बहुत गाह्रो छ, because तपाईँले सबैतिरबाट पोजिटिभिटी एक्सट्र्याक्ट गर्नुपर्छ। सजिलो के छ भने अरूलाई गाली गरेर बन्नलाई सजिलो छ, तर तपाईँ आफ्नै आइडियामा उभिनलाई असाध्यै गाह्रो छ होइन। जस्तै अब अहिले म मेरो साइडबाट नेगेटिभ क्याम्पेनिङ कहीँ पनि भएको छैन।
अहिलेसम्म?
न, छैन, हुँदैन पनि। आफ्नै कुरा भन्नलाई फुर्सद छैन, अब कहाँ अर्काको कुरा गर्दै बस्ने होइन। म त्यसमा विश्वास पनि गर्दिनँ। I don't believe in negative पब्लिसिटीवाला campaigning. तर फेरि कस्तो हुन्छ भने सबैभन्दा सजिलो तरिका चाहिँ फ्रस्ट्रेसन पोख्ने या रिस पोख्ने, गाली गर्ने, त्यसले ट्र्याक्सन ल्याउँछ। त्यो ट्र्याक्सनबाट तपाईँ आफ्नो अलिकति स्टेचर बढाउनुहोस्, अनि त्यो बढाइसकेपछि त्यसलाई चाहिँ पोलिटिक्समा त्यसको चाहिँ तपाईँले पोलिटिकल सेन्समा त्यसको फाइदा उठाएर अनि तपाईँ राजनीतिमा आउने खालको भइरहेछ नि। यो पपुलिजमको क्लासिक ट्र्याक नै यही हो। मलाई चाहिँ त्यो बाटो जानु छैन, बरु ट्रोलै खाओस्, के फरक पर्दैन।
Alright, well, यो ब्लू प्रिन्टमा I don't give a lot of opinions, a lot of thought process of my own होइन, त्यसको लागि अन एयरमा बसौँला होइन। Let's start. केही फोटोहरू छन् म देखाउनु मन छ मलाई होइन सचिन। यो तस्बिरको थोरै पृष्ठभूमि बताइदिनुहोस् न हामीलाई।
मेरो बुवा र म यो डिल्ली बजारमा मेरो मामा घर थियो, एउटा फ्ल्याट हामी डेरामा बस्थ्यौँ। बुवासँग म असाध्यै डराउने। बुवालाई अहिले दुईचोटि क्यान्सर भयो, बुवा पनि लामो समय पोलिटिक्स गर्नुभयो। क्यान्डिड पिक्चर हो त्यो, बुवा चाहिँ उता हेरेको, म बुवाको क्यान्डिड हो, मेरो होइन। बट I think यो चाहिँ मेरो लाइफ हो, my father and his belief on my back, अनि त्यसकै आधारमा म फोरग्राउन्डमा। सो यो तस्बिरले मेरो जीवन बयान गर्छ।
अगाडि बढौँ।
यो 2015को हो क्यारे, यो बागमती क्लिनिङ क्याम्पेन थियो, अनि म त्यहाँ जाँदाखेरि मैले खिचेर हालेको थिएँ यो फोटो, मलाई याद छ। I remember that day pretty well. म यसपछि भावेश खनाल हुनुहुन्थ्यो मेरो लेट गुरु, उहाँसँग म त्यो बेला हामी चाहिँ एउटा ठुलो एउटा स्पिरिचुअल सेन्टर खोल्न चाहन्थ्यौँ, त्यसको लागि जग्गा हेर्न हामी धादिङ गएको थियौँ। यो पछाडि।
यसपछि?
हो।
Let's move on.
यो पोलिसी ह्याकेथोन कार्यक्रम गरेको थियो नेपाली कङ्ग्रेसले आफ्नो पार्टी अफिसमा। मेरो पूर्व सभापति त्यहाँ आउनुभएको थियो। हामीले गाला सेटिङमा त्यो हललाई अरेन्ज गरेका थियौँ। उहाँ चाहिँ त्यो हलको डेकोरेसन हेरेर एकदम इम्प्रेस हुनुभएको थियो। केन्द्रीय कमिटीको त्यो हल थियो, मलाई सधैँभरि डिसएग्रिमेन्ट थियो, त्यो हललाई अलिक राम्रो गतिलो बनाइदिए हुन्थ्यो भन्ने थियो।
हजुर।
हामीले चाहिँ टक्क त्यो गाला सेटिङमा राखेर 10वटा टिमलाई लिएर आएर हामीले चाहिँ ह्याकेथन गरेका थियौँ।
हो।
अनि त्यसकै प्राइस डिस्ट्रिब्युसनको बेलामा हो। त्यही हो यो पिक्चर। पछाडि अरू ठुल्ठुलो नेता पनि हुन्छ, विश्वप्रकाश शर्मा अहिलेको हाम्रो उपसभापति हुनुहुन्छ, मिन दाई हुनुहुन्छ।
Let's move on.
यो स्वर्णिम दाईको बुक लन्च थियो। स्वर्णिम दाईसँग राम्रो सम्बन्ध थियो मेरो, उहाँले पार्टी छोड्नुभन्दा अगाडिसम्म थियो।
थियो? यस्तो होइन नि, बोलचालै नहुने भन्ने हुन्छ र भने?
होइन, बोलचाल त भइहाल्छ नि। अब त पोलिटिकल्ली उहाँ अर्को पार्टी, म अर्को पार्टीमा छौँ, भेटघाट पनि खासै भएको छैन।
275 भित्र परियो भने त हिजो I really want to avoid giving my two cents है, तर दिइहालौँ है, अलिकति मनले मानेन मलाई होइन।
हजुर। You can दाइ।
हिजो भारतको पार्लियामेन्टको एक थोक हेर्दै थिएँ मैले होइन, जहाँ चाहिँ एउटा नेता चिप्लिनु भएछ कि अलिकति कता हिँड्दा हिँड्दा होइन, अरू सबै पार्टीका व्यक्तिहरूले आएर सोधेको, ए ठिक छ सबै सबै ठिक छ भनेर कि त्यो एकदम मनमा पुरा डार्कनेसै त छैन होला नि?
छैन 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 छैन, नो। यस्तो हो, अब एक्टिभ पोलिटिसियन्सहरू बिच चाहिँ कन्सटेन्ट फ्रेन्डसिप अलिक गाह्रो हुँदो रहेछ। यदि तपाईँ विपरीत पार्टीमा हुनुभयो भने कन्सटेन्ट फ्रेन्डसिप मैले भने। फेरि
इल will त छैन नि?
छैन। I mean, I wish great for him होइन, तर पहिले जस्तो उहाँको घर जाने या उहाँ चाहिँ सचिन अब कफी खाउँ त्यो चाहिँ छैन।
जस्तो त्यो थियो ओके।
बट यो उहाँको किताब लन्चको दिन हो, उहाँले एउटा राम्रो नोट पनि लेख्नु भएको थियो मेरो लागि, I wish you do great for Panchthar and beyond भनेर लेख्नु भएको थियो उहाँले, त्यो पनि याद छ मलाई।
राम्रो अर्थमन्त्री बन्नुहुन्छ उहाँ भन्ने हामीले आशा गरेका छौँ होइन त?
मलाई त लाग्छ हाम्रै पार्टीबाट कोही हुनुहुन्छ अर्थमन्त्री, महेश आचार्य या चाहिँ अरू एक्सपर्टहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ जस्तो लाग्छ।
ओके, वेल उहाँ बन्नुभयो भने राम्रै बन्नुहुन्छ भन्ने मैले आशा गरेँ होइन भविष्यमा।
हामी उहाँभन्दा राम्रो दिन्छौँ भन्ने विश्वास छ। एनिवेज,
Alright, अनि
यो फोटो चाहिँ दोस्रो पटक जब संसद विघटन गर्नुभयो केपी शर्मा ओलीले, त्यो बेला केपी शर्मा ओलीसँग त एक्सपेक्टेसन थिएन, तर तत्कालीन राष्ट्रपतिसँग चाहिँ हाम्रो के एक्सपेक्टेसन थियो। तर त्यो उहाँले फेरि दोस्रोचोटि पनि यो चाहिँ संसद विघटन जब कि हाम्रो संविधानले दिँदै दिँदैन थियो, पछि त अदालतले उल्टाए पनि, त्यो गरिसकेपछि हामीले संसद राष्ट्रपति भवन अगाडि गएर गरेको प्रदर्शन हो। यो डेल्टा कोभिडमा थियो। यो बेला चाहिँ रिस पनि थियो, आक्रोश पनि थियो, किनभने संसद विघटन त्यो बेला भएको भए चुनाव के हो के हो भन्ने थियो, बल्ल बल्ल अर्को संविधान बनाएको थियो, त्यही भएर त्यो कुरामा आक्रोश थियो।
अन्यलता थियो।
म र हाम्रो 3-4 जना साथीहरू गएर राष्ट्रपति भवन अगाडि प्रदर्शन गरेको र हामीलाई पक्रेर त्यो बेला लगेर चाहिँ दिउँसोभरि थुनेको मलाई याद छ।
हो,
त्यो फोटो हो यो, एकदम एकदम प्यासनको साथ गयो यो, फेरि यो not for photo op.
सचिनको ब्लु प्रिन्ट यहाँ छ, हामीले भर्खर हेऱ्यौँ होइन त? नजिकका साथीहरू, नजिकका दाजुहरू, नजिकका मान्छेहरू होइन, परिवारै होइन। Just explain to everybody who you are.
I think I'm a political being who is pretty competitive, who wants to do something or at least make sure that people around me, my people, are well off, are better off, well off भन्दा नि better off. And I want to change things. I want to see my country go from a poor country of 1450 GDP per capita to somewhere around 4,000 to 5,000. र मलाई डेमोक्रेसीप्रति अथाह माया छ। I'll fight for people who don't agree with me. And I believe that we deserve to be a much, much more prosperous country.
than what we actually are right now.
Also, you have to fight for the people who agree with you and don't agree with you.
And don't, yeah, absolutely.
होइन त, यो मलाई याद छ, यो your mentor Gagan Thapa said the same thing and somebody very famous said that long time ago, होइन?
Yeah, sure.
Alright, so let's get started है त। अलिकति टु पोइन्ट कन्भर्सेसन गर्छौँ हामीले। मैले अस्ति पनि सेयर पनि गरेको थिएँ, डेटा पनि सेयर गरेको थिएँ, होइन? सो आफूले भने जस्तै अभियसली आजको दिनमा टु पोइन्ट अगाडि बढ्दै let's start with education. I know health and एडुकेसनमा धेरै थोक छ that you want to share, होइन?
Yeah.
Sudurpashchim प्रदेशमा लगभग आजको दिनमा फर्केर हेर्दाखेरि 34% are under the poverty line.
Yes.
Sudurpashchim भन्ने बित्तिकै अछाम, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, दार्चुला, डोटी, कैलाली, कञ्चनपुर सबै पर्छ आजको दिनमा फर्केर हेर्दाखेरि, होइन? यदि सचिन 275 भित्र पुग्न सफल भयो भने कस्तो चेन्जेस चाहिँ मान्छेले अपेक्षा गर्छ होला? त्यहाँबाट जाउँ न। Let's start with education. एडुकेसनमा के के चेन्जेस चाहिँ actually you want to bring?
First त तपाईँको क्वालिटी इम्प्रुभमेन्टमा बहुत काम गर्नुपर्ने छ। यो भन्दा नराम्रो लाग्ला होइन कतिलाई, अब let's be honest with policy making पनि। हाम्रो दुईवटा मेजर सब्जेक्टमा बेस एकदमै विक छ, म्याथ्स र साइन्स असाध्यै धेरै विक छ। थर्ड इङ्ग्लिस हो। र पास पर्सेन्टको हिसाबमा हाम्रो लो किन छ भन्दाखेरि हामीले एसईकै पास पर्सेन्ट हेऱ्यौँ भने असाध्यै कमजोर किन छ, सबैभन्दा बढी फेल हुने सब्जेक्टहरू यही तिनवटा हुन्। मैले आफैले पनि कहिलेकाहीँ टिच फर नेपालको कार्यक्रममा एज अ मेन्टी म ठाउँ ठाउँमा जाँदाखेरि मैले यही नै बुझेको छु। र नेपालको ग्रामीण भेगहरूको धेरै ठाउँको समस्या यही नै छ। म सुदूरपश्चिमको पहाडी भेग पुग्न पाएको छैन, त्यहाँ पनि जान्छु।
म्याथ, साइन्स र इङ्ग्लिस,
इङ्ग्लिस यो तिनवटामा फेल पर्सेन्ट सबैभन्दा बढी छ। म्याथ्स र साइन्स चाहिँ अझै महत्त्वपूर्ण किन हो भने आजको वर्ल्ड जसरी सेप हुँदैछ त्यसमा चाहिँ टेकको फिल्डको लागि पनि यो दुईवटा सब्जेक्ट एकदमै महत्त्वपूर्ण छ। अब यसमा अगेन हामीले के रेडिकल स्टेप्सहरू लिनैपर्छ।
एक्जाम्पल
जस्तै टिचरहरू, फर इन्स्टेन्स, म केही युवा साथीहरू, म अस्ति पनि रिसिङ भन्ने गाउँमा थिएँ तनहुँको, त्यहाँ जाँदाखेरि मैले एकदमै यङ साथी भेटेँ जो चाहिँ काठमाडौँ पढेर रिसिङमा गएर एउटा ग्रामीण भेगको स्कुलमा साइन्स पढाउँदै थिएँ। मैले उनीसँग बसेर 45 मिनट 50 मिनट कुरा गरेँ। कुरा गर्दाखेरि उनको चाहिँ कस्तो भने उनले पढाउने सेकेन्डरीमा, तर प्राइमरी स्कुलिङदेखि नै त्यो बेस विक भएर माथिसम्म आइपुग्दै गर्दा त्यो क्याचअप गर्न एकदमै गाह्रो। हामीले ग्रामीण भेगमा पढाउने शिक्षकहरूको इन्सेन्टिभ बढाउनै पर्छ,
सो पहिलो थोक हामीले इन्सेन्टिभ चाहिँ वर्क गर्नु पर्यो, होइन त?
बढाउनुपर्छ, बढाउनुपर्छ incentive हो, इन्सेन्टिभ बढाउनुपर्छ।
Incentive according to you. Alright, अरू के गर्ने?
रेगुलेसनको कुरामा हामीले भनेको पनि छौँ, अस्ति हाम्रो पार्टीको चाहिँ नि तपाईँको विशेष महाधिवेशनबाट हामीले संस्थालाई जसरी पोलिटिसाइज गरियो संस्थाहरूलाई धेरै लामो टाइमदेखि, जहाँ जहाँ हामीले पोलिटिसाइजेसन गरेर घाटा भएको छ सोसाइटीलाई, त्यो ठाउँहरूबाट हामी ब्याकआउट हुनैपर्छ,
सो दलीयकरण सबै हटाउने,
कम गर्ने होइन, न्यूनतिर लाग्ने, त्यो गर्नैपर्छ।
ओके, न्यूनतिर लाग्ने,
यो पनि रेडिकल कदमै हो। यसमा अरू पार्टीहरूलाई पनि संलग्न गरेर हामीले लिएर आउनुपर्छ। फेरि काङ्ग्रेसले मात्रै निकाल्ने, एमाले राखेन भने फेरि त्यो हामीलाई चाहिँ पोलिटिकल सुसाइड जस्तो हुन्छ। हामी कन्भिन्स गर्छौँ उहाँहरूलाई पनि, तर हामी घटाउँदै जान्छौँ, यो कुरामा हामी क्लियर हो।
सो जति छन् काङ्ग्रेस र एमाले घटाउँदै जान्छ, राजसभाले चाहिँ नगरोस् भन्ने,
उहाँहरूको छैन होला सायद उहाँहरूको।
त्यसैले त भने त नगरोस्, त्यसैले त भने त।
अब यी कुराहरूमा हामी लाग्नुपर्छ। इन्सेन्टिभको कुरामा चाहिँ मैले आफै पनि देखेको छु, धेरै मेरो युवा साथीहरू, विशेष गरी म पूर्वी पहाडहरू धेरै घुम्दाखेरि चाहिँ तपाईँको इन्सेन्टिभ अब 48-50 हजार not bad हो खासमा सरकार हाम्रो नेसनल एभरेजमा हेर्ने हो भने, तर त्यो स्टेबिलिटी त त्यसले दिँदैन फेरि होइन। त्यसले गर्दाखेरि ग्रामीण भेगमा चाहिँ क्वालिटी टिचर्सहरू राख्नलाई हामीले एक्स्ट्रा इन्सेन्टिभ दिएनौँ भने बस्दैनन्। सेकेन्ड, दलीयकरणको चाहिँ अन्त्य र मोनिटरिङ पनि एकदमै कडा हुनु पऱ्यो। मलाई अस्ति एकजना सुदूरकै एकजना साथीले आएर, होइन सरी, हुम्लाको एकजना साथीले आएर के भन्नुभयो भने, दाइ जुन पास पर्सेन्ट देखिएको छ त्यो अझ फेयर एक्जामिनेसन लिने हो भने अझै कम हुन्छ। त्यो भनेपछि म झन् झस्केँ होइन। हाम्रो चाहिँ यो नियमन विशेष गरी शिक्षाको क्षेत्रमा एकदमै अनेस्ट नियमन हुनुपर्नेछ।
र फोर्थ भनेको चाहिँ शिक्षालाई अब हिजोको दिनमा इन्फर्मेसन चाहिँ एकदमै ठुलो कुरा थियो हिजो। आज इन्फर्मेसन भन्दा पनि एक्सपोजर ठुलो कुरा हो जस्तो लाग्छ मलाई। Information is more easily accessible आज। जस्तै हिजो मेरो बुवाले मलाई नपढ्दाखेरि गफ के दिनुहुन्थ्यो, ए मैले एउटा किताब लिनलाई च्याङथाबुबाट थर्पु झरेर थर्पुबाट सदरमुकाम 5 थर फिदिममा आएर फिदिमबाट इलाम चढेपछि इलाममा 2 दिन पर्खेपछि बल्ल बिर्तामोडबाट किताब आइपुग्थ्यो भनेर गफ दिनुहुन्थ्यो, होइन? त्यो किताब किन चाहिन्थ्यो? इन्फर्मेसनको लागि। इन्फर्मेसनै ठुलो कुरा थियो नि त। आज information is pretty easy to acquire, तर त्यो शिक्षालाई सिपसँग कसरी जोड्ने? हामीले एलिट ओभर प्रोडक्सनको कुरा गरिरहेको छौँ, मैले गरिरहेको छु। मार्कसिट छ तर सिप छैन, स्किल छैन, होइन? सो त्यहाँ पनि हामीले क्रिएटिभ भएर हामीले चाहिँ जस्तै तपाईँको जस्तै सुदूरपश्चिमको पहाडी भेगको बच्चाहरूलाई सानैदेखि नै भेरी क्रिएटिभली त्यो घोकाउने खालको होइन कि what are the opportunities they can extract, होइन, लोकली। जस्तै मलाई के लाग्छ भने ताप्लेजुङमा मैले कुरा पनि गरेको थिएँ, पाथिभरालाई हामीले अन्डरसेल गरिरहेका छौँ, होइन? त्यहाँ वरिपरिको हर्ब्सहरूलाई हामीले अन्डरसेल गरिरहेका छौँ र त्यसको लागि कुनै ठुलो एउटा चाहिँ नि बिजनेस हाउस आएर त्यो गर्ने भन्ने पनि छैन, तर कता न कता हाम्रो क्युरियोसिटी नै छैन।
Let's stick to education, होइन? सो बेसिकली एडुकेसनमा आफूले भनेअनुसार चाहिँ will get deviated नभए, होइन? इन्सेन्टिभाइज गर्नु पऱ्यो टिचर्सहरूलाई, मोनिटरिङ गर्नु पऱ्यो, साथसाथै स्किल्स अक्वायर गर्न मद्दत गर्नु पऱ्यो, अनि त्यसपछि नियमन पनि गर्नु पऱ्यो एक हिसाबले, होइन त? यो कुराहरू र म्याथ र साइन्समा चाहिँ आफूले अलिकति म्याथ, साइन्स र अङ्ग्रेजी, होइन, इङ्ग्लिसमा, होइन?
अब इङ्ग्लिस कम्पलसरी सब्जेक्ट भएको हुनाले।
लिट्रेसी रेट 77.4% भए पनि कम्पिटेन्सी चाहिँ आजको दिनमा कम छ।
छ।
होइन?
छ।
साथसाथै चाहिँ ग्रेड 8सम्म चाहिँ 50%ले चाहिँ बेसिक म्याथ चाहिँ गर्न जान्दो रहेछन् भन्ने चाहिँ एउटा तथ्याङ्क भए पनि only 37% finish secondary school रहेछ, होइन त? सो त्यही भएको कारण चाहिँ यो स्टेप्सहरू चाहिँ अप्नाउने, होइन? अरू केही रेडिकल चेन्ज, रेडिकल भन्ने शब्द प्रयोग गरेपछि अर्को के त? एकदम बिग बिग लिप फरवर्ड चाहिँ के गर्न सकिन्छ 5 वर्षमा if you are part of 275?
शिक्षाको क्षेत्रमा म्याजिकल चेन्ज आउन किन गाह्रो छ? It will take time, किनभने त्यो त इयरली ग्रोथ हुने कुरा हो स्टुडेन्ट्सहरूको, होइन? त्यसले गर्दाखेरि एकदमै सुपर रेडिकल भन्ने चाहिँ नियमनमा हुन्छ तपाईँको आजको भोलि त्यो बिग लिप भन्ने कुनै शिक्षाको क्षेत्रमा हुँदैन। It'll take a lot of investing, होइन? फेरि शिक्षाको बजेट हाम्रो चाहिँ तलबमै बढी गइरहेको छ। शिक्षाको बजेट भन्नलाई 20% आसपास छ।
Double check everybody.
Check, होइन, आसपास छ। सबैभन्दा बढी बजेट त शिक्षामै गएको छ, तर त्यसले क्यालिबर डेभलपमेन्टमा चाहिँ त्यो जोडिएको छैन। अनि यो फेरि नेपालको मात्र प्रब्लम होइन, इन्डियामा पनि अस्ति शशि थरुरले एउटा स्पिच दिनुभएको थियो पार्लियामेन्टमा, म त्योसँग ल्याएर जोड्छु। 57% आसपास Indian engineers are not employable भन्ने आएको थियो कि।
सो बेसिकली हाम्रो इन्जिनियर्स
त्यो त डेटै छैन, मैले खोजेँ त्यो पनि। इन्डियामा त्यो हालत छ भनेपछि नेपालमा I don't know.
हाम्रो इन्जिनियर त मेयर भन्नुभएछ, होइन? सो त्यो त्यता पनि छ, होइन? सो एडुकेसनमा anything else you want to add before we move on?
त्यो छ। अनि सिपसँग जोड्ने भन्ने कुरामा चाहिँ जस्तै अब म नवलपरासीको केही समय अगाडिसम्म एउटा मेरो अहिले मेरो वेबसाइट जसले डिजाइन गरेको छ त्यो भाइ भर्खर 10 क्लास पास गरेको भाइ हो कि, अनि उसले मेरो वेबसाइट बनाइदियो, डिसेन्ट वेबसाइट, यो इलेक्सन वेबसाइट। अनि कहाँबाट सिक्यो बाबु भनेको सरकारी स्कुल पढेको, तर नवलपरासीको उसको स्कुलमा चाहिँ क्लास 6देखि नै कोड इन्जिनियरिङ भनेर कोडिङ पढाउँदो रहेछ। It's a very successful program.
हजुरको गुरुले भनेको कुरामै जोड्न चाहन्छु म, होइन त? कहाँको डाँडा रे? किर्तिपुर हो, होइन त? ल, किर्तिपुरको डाँडामा 4 लाख कसरी पोसिबल छ त? एडुकेसनकै हामी कुरा गरेर बेलामा अनि
त्यो तपाईँको पोसिबिलिटीको कुरा गरे हो, होइन? र त्यो कुरामा चाहिँ अब एकदम धेरै उडाइयो त्यो कुरालाई, तर प्राइड कहाँ छ भन्दाखेरि त्यो डिपार्चर पोइन्ट बन्यो कि यति धेरै छलफल भयो त्यसमा। नेपालमा चाहिँ कुनै कुरा सिरियसली छलफल गर्न ट्रोलिङ हुनुपर्दो रहेछ, यो मैले त्यहाँबाट थाहा पाएँ।
सो बेसिकली यदि सचिन चाहिँ भोलि के अरे शिक्षा मन्त्री भयो भने चाहिँ हामीले आशा गरौँ कि किर्तिपुरको डाँडामा बसेर चाहिँ 4 लाख कमाउने बच्चाहरू चाहिँ निस्कुन् भनेर।
त्यो वातावरण हामीले इन्टरनेसनल मार्केटसम्म जोड्यौँ भने 3-4 लाखै नभनौँ, तर आजको जुन मैले अस्ति अब I have to recheck this data, मैले सुनेको इन्डियन इन्जिनियर्स, IT इन्जिनियर्सहरूले कमाउने एभरेज समवेयर अराउन्ड $2,500-2,600 छ, होइन? नेपालको चाहिँ 1150 चान्चुन छ भनेर पोखराको एउटा प्रोग्राममा एकजनाले भन्नुभयो। I have to recheck that data. तर हामीले त्यसलाई पनि बढाउनलाई या इन्भेस्टमेन्ट लिएर आएर कसरी हाम्रो चाहिँ IT सेक्टरलाई चाहिँ माथि ल्याउन सकिन्छ भन्ने कुरामा धेरै छलफल गर्नुपर्नेछ।
एउटा इन्ट्रेस्टिङ डेटा रहेछ होइन, 72,000भन्दा कम कमाउने रुपियाँको कुरा गर्दैछु म होइन, लाई वर्ल्ड ब्याङ्कले चाहिँ गरिबीको रेखा मुनि राख्दो रहेछ होइन। हाम्रो देशमा 20.27%
एनुअली
रहेको छ मुनि होइन, 20 एनुअलीकै कुरा हो होइन, त्यही भन्दैछु मैले, मन्थली भनेकै छैन होइन।
एनुअली 70,000
72,000, 72,000 समथिङ छ होइन। 20.27% चाहिँ ओभरअल चाहिँ गरिबीको रेखा मुनि छन् होइन।
हो छ।
अब थोरै यसमा आउँ है त, कसरी उनीहरूलाई उँभो लाउन सकिन्छ होला त? 12 वर्षदेखि बेयरली डिक्लाइनिङ ओभर 12 इयर्स होइन। सो यसलाई कसरी चाहिँ हामीले न्यून बनाउन सक्छौँ होला त?
यसलाई अझ जिडिपी पर क्यापिटाको कुरा गर्छु म जहिले, 1450 होइन हाम्रो एभरेज।
Of course, go for it.
कतिवटा लो ह्याङ्गिङ फ्रुट जस्तो लाग्छ मलाई, जुन हामीले चाहिँ सानो कुराले हामीले सर्ट आउट गर्न सक्छौँ। जस्तै 62-63 पश्चात मेरो गाउँको कुरा गर्दै गर्दा मैले हामी अलैँची मात्र भन्थ्यौँ, तर त्यसपछि अलैँची चाहिँ तपाईँको एकदमै प्राइस फ्लक्चुएट हुने छ होइन। अलैँचीको विकल्पमा अरू हर्ब्सहरूमा तपाईँको चाहिँ बाँकी तपाईँको यो लोक्ता कागज बनाउनलाई, त्यसपछि गएर तपाईँको चाहिँ चिराइतो लगायतको कुराहरूमा व्यापक लगानी भयो भनेको खोज भयो। त्यसले गर्दाखेरि हाम्रो गाउँको ऊ चाहिँ एकदमै बढेर गयो। अब अहिले तपाईँको नेसनल लेभलमा हेर्नुहुन्छ भने मलाई लाग्छ हरेक फिल्ड हाम्रो चाहिँ अन्डर युटिलाइज या अन्डर एडभर्टाइज छ जस्तो मलाई लाग्छ। जस्तै मेरो क्षेत्रमा पर्छ पशुपतिनाथ, आज बिहानै म त्यहीँ थिएँ। पशुपतिनाथ म इन्डियाको 7-8वटा सहरमा बसेको छु कि भनेको 15-20 दिन मजाले प्रपरली बसेको छु। जुन खालको पशुपतिनाथप्रतिको जुन आस्था छ, हामीले यति मात्रै पशुपतिनाथलाई चाहिँ सेल गर्ने र पशुपतिनाथलाई हामीले चाहिँ अब सेल त नभनौँ होइन, भगवान् मार्केट गर्न हामीले सकेको जस्तो मलाई लागेन। त्यो बाहेक अब जस्तै टुरिज्मकै डेटा तपाईँले हेर्दाखेरि पनि टुरिस्टको नम्बर 12 लाख चान्चुन छ। आइडिएसको एउटा डकुमेन्ट छ, त्यसले के भन्छ भन्दाखेरि हामीले टुरिस्टहरू लिएर आए तापनि जति पर डे खर्च हुन्छ होइन, त्यो it is not very encouraging. त्यसमा बढाउने तरिकाहरू छ। टुरिज्म अर्को सेक्टर हुन्छ, हाइड्रो अर्को सेक्टर हुन्छ। तर हाइड्रोलाई पनि हामीले चाहिँ, मैले फेरि आइडिएसकै त्यो डकुमेन्टले के भन्छ भन्दाखेरि हामीले हाइड्रोको म्याक्सिमम् यिल्ड 39,000 मेगावाट हामीले गरे तापनि हाम्रो त्यो सबै चाहिँ हाइड्रो बेच्दा के अरे एनर्जी बेच्दाखेरि पनि सपोज हामीले इन्डियालाई बेच्यौँ भने $8 बिलियन मात्र आउँदो रहेछ। भनेपछि आन्तरिक खपत।
Sachin, let me track you back है त।
Okay,
We are going haywire होइन अहिले स्लाइटली है। इकोनोमिक्सको कन्भर्सेसन गर्ने कि टुरिज्ममा जाने त? It's up to you.
no, economics, no, I'm talking about economics.
What do you feel like it? You want stick with economics? Alright.
Yes, okay. So इकोनोमिक्सको कुरामा पनि we have to figure out how can we increase the size of our budget first होइन। त्यसको लागि चाहिँ हामीसँग अहिले भएको रेमिटेन्स एउटा हो। रेमिटेन्स चाहिँ अब भन्दा नेगेटिभ सुनिएला, तर रेमिटेन्सको कुरामा पनि तपाईँको चाहिँ नि फिलिपिन्सको मोडलमा युवाहरू यतिकै पनि जान्छ नै भने पनि अझै सरकारले नै ट्रेन गरेर पठाउँछ फिलिपिन्समा। प्रोबेब्ली त्यो डिरेक्सनमा हामी पनि जानुपर्छ।
1,45,000 remittance average rupees 1,45,000 per household per year. 1,45,000 छ आजको दिनमा होइन, एउटा घरमा आउने रेमिटेन्सको हिसाबले ओभरअल हेर्दाखेरि होइन, मोस्टली स्पेन्ट अन लिभिङ, त्यो पनि not on investment.
यस यस
इन्भेस्टमेन्टमा त्यो पैसा खर्च हुँदैन होइन। सो रेमिटेन्स त आइरहेछ,
आइरहेछ आइरहेछ, तर यसलाई बढाउन सक्ने स्पेस छ।
टर्नओभर कसरी गर्न सकिन्छ? इन्भेस्टमेन्ट त गराउनु पऱ्यो नि त्यसलाई होइन र?
त्यसको लागि चाहिँ जस्तै नेपालमा इन्भेस्टर्सको लागि कन्फिडेन्स एकदमै कम छ।
Investors don't have confidence to invest in Nepal.
No, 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 they lack that confidence. अहिले both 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 recently झन् त्यो बिग्रेर गएको छ।
Domestic investors कि FDIs?
रिसेन्टली पनि झन् म इक्जाम्पल दिन्छु, मेरो धेरै युएस बस्ने साथीहरू नेपालमा काहीँ न काहीँ इन्भेस्ट गर्नु खोज्थे, हो खोजिरहेको थिएँ, तर रिसेन्ट टाइम्सपछि झन् अब त्यो घटेर गएको छ होइन।
युएस बस्ने, ओके।
र जति यहाँनिर तपाईँको चाहिँ इन्भेस्ट गर्ने भनेर बसेको केही साथीहरू पनि बिस्तारै विदेशी क्रम बढेको मैले देखेको छु।
अब यसमा फेरि म फिलोसफिकल कुरा लिएर आउँछु, which may not be the right thing to do होइन, we talking about policies यहाँनिर त्यो किन भइरहेछ भन्ने कुरामा।
एउटा ब्लु प्रिन्ट के होइन, इकोनोमिक्समा चाहिँ what kind of blue print, कस्तो ब्लु प्रिन्ट चाहिँ हामीले राख्न सक्छौँ होइन?
ओके,
यसमा पनि प्लस 275 मध्ये सचिन पर्नुभयो भने होइन, यो सिटमा त अरू धेरै साथीहरू बस्नुहुन्छ जसले चुनाव लड्दै हुनुहुन्न, अहिले हुनुहुन्न होइन, तर आफू त चुनाव लडिरह्यो। 275 मध्ये if you are a part of that, कतै न कतैबाट त पोलिसी नीति बनाउनेमा त विचार र भिजन त त्यो टाढाको कुरा होइन, त्यो त प्रब्लम प्रधानमन्त्रीले बनाउनुहुन्छ होला होइन, तर लास्टमा त काम गर्नलाई नीति बनाउनलाई त it's going to be you होइन।
Yep,
इकोनोमिक्समा चाहिँ हाम्रो थट प्रोसेस अर्थमा चाहिँ के के हुन्छ त? एउटा एफडिआई भयो, आफूले भने जस्तो मैले त्यो भर्खर लेखेर आएँ, सचिनको ब्लु प्रिन्टमा एफडिआई र इन्भेस्टरलाई एउटा आश्वासन दिनको लागि चाहिँ what role would you play?
बिल्कुल हो। आश्वासन दिनलाई the first role I will play is, यसमा अब पोलिटिकल स्टेबिलिटीको कुरा आउँछ, यो मेरो मात्र रोलले हुँदैन फेरि। अब किन डराउँछ नेपालमा आएर इन्भेस्ट गर्नु भन्दाखेरि फर्स्ट त पोलिटिकल इन्स्टेबिलिटीको कुरा आइ नै हाल्छ। अब त्यसपछि मेरो कुरामा के छ भन्दाखेरि प्रो मार्केट पोलिटिसियन हाम्रोमा कम छ। तपाईँले जो नेताहरू सुन्नुहुन्छ उनीहरूले तपाईँको चाहिँ डिस्ट्रिब्युसनको कुरा बढी गरेको सुन्नुहुन्छ, स्पेसली सोसियलिस्ट पोलिसिजहरू। नेपालमा त सबै सोसियलिस्ट पार्टी, फेरि पनि भने यो फेरि यतिकै होइन, यो चाहिँ लार्जर आइडियोलोजीसँग जोडिएको हुन्छ कि होइन, सोसियलिजम बिक्ने ठाउँ हो हाम्रो। अब तपाईँले चाहिँ यसमा मैले गर्ने भनेको I have to tell people फर्स्टमा हाम्रो विचार के छ भन्दाखेरि गाउँसम्म व्यापारीहरूलाई फटा भन्ने कुरा हाम्रोमा लगभग इस्ट्याब्लिस्ड कुरा हो। This is an established fact होइन। त्यो फर्स्टमा त त्यो भाष्य चिर्नुपर्ने छ होइन, सो
व्यापारीलाई फटाहा भन्ने भाष्य सचिनले 5 वर्षमा चिर्नलाई सबसे ठुलो मेहनत गर्ने एउटा पार्ट भयो, त्यो सचिनको ब्लु प्रिन्टमा पर्छ।
चिर्नुपर्छ समबडी। यस, त्यो पर्छ, एब्सोल्युटली पर्छ।
ओके,
म चाहिँ I will not shy away from saying that धनी बन्नु राम्रो हो, पैसा कमाउनु राम्रो हो। अब यो भन्दाखेरि एकदम सर्फेसियल सुनिएला, तर नेपालको सोसाइटीलाई तपाईँले डिग इन गर्नुभयो भने यो प्रब्लमको रूपमा छ। Everybody wants to be rich but we not appreciating the rich होइन। यो भाष्य मेन कुरा हो जसले गर्दा इन्भेस्टमेन्ट आउनु पनि डरमर्दो छ अहिले। Imagine a country that has been blown away in only 8 hours. सबै सक्यो त, हिल्टन गयो होइन, भाटभटेनी गयो। People want stability, business community त स्टेबिलिटी खोज्छ नि त। फर्स्ट कुरा हामीले त्यहाँनिर आउनुपर्छ।
सबसे धनी व्यक्तिको घरै गयो, नेपाली काङ्ग्रेस पार्टीकै व्यक्ति हुनुहुन्छ।
गयो गयो, हाम्रो मात्र होइन अरू पनि गयो होइन। सो यो भाष्य चिर्न फेरि यो मेरो ब्लु प्रिन्टमा किन पर्छ भन्दाखेरि हेर्दाखेरि यो एब्स्ट्र्याक्ट देखिन्छ, तर यो यसले हाम्रो सोसाइटीमा धेरै ठुलो प्रब्लम दिएको छ। प्रस्पेरिटीलाई रेस्पेक्ट नगरिकन प्रस्पेरिटी त कसरी हुन्छ र?
सो एउटा ब्लु प्रिन्टको एउटा अर्थमा एक हिसाबले हामीले अर्थको मात्र कुरा गऱ्यो भने व्यापारी चाहिँ चोरफटा होइनन् भनेर यो भाष्य चाहिँ 5 वर्षमा चाहिँ भनौँ न लाइफ लङ गोल एउटा चाहिँ यसलाई हटाउने एउटा goal.
होइन होइन, एक्ज्याक्टली Exactly Exactly.
What next?
त्यसपछि गएर हाम्रो नियमनको कुराहरू, हाम्रो कानुन एकदमै अप्ठ्यारो कानुनहरू छ। जस्तै कम्पनी खोल्ने कुरामा होइन, खोल्न गाह्रो छ, बन्द गर्न झन् गाह्रो छ, अलमोस्ट इम्पोसिबल छ। सो तपाईँको चाहिँ 6-7 दिन लाग्छ अझै पनि, which can be done in 1 hour using tech, e गभर्नेन्सको हिसाबले 1 घन्टामा खासमा कम्पनी खोल्न सक्ने, पैसा तिर्नलाई अहिले अनलाइन ट्रान्सफर भइहाल्छ। तपाईँको चाहिँ नि कम्पनी नाम छनौट गर्नलाई 2 दिन 3 दिन लाग्ने अवस्था छ। त्यो त इमेल खोले जस्तै न हो। तपाईँले sanjaysilwalgupta@gmail.com अरूले बनाएको छ भने तपाईँलाई अर्को नाम लिई भन्छ, त्यति त हो खासमा। त्यो एक्सेप्ट गर्नलाई त सानो एउटा सफ्टवेयर त हो चाहिने। यो नियमनको कुराहरू होइन, अब फुल अडिट अहिले बन्द गरेको छ सरकारले, which is I think fantastic thing to do. So म नियमनको कुरामा गर्छु। थर्ड कुरा भने चाहिँ तपाईँको चाहिँ अगेन व्यापारीले लगानी नै किन गर्छ भने त्यहाँ प्रफिट निक्लिन्छ,
ROI चाहियो हो।
आरओआई चाहियो। र राज्यले कसैले प्रफिट ल्याएछ भने त्यसलाई पोजिटिभली लिनुपर्छ, हाम्रोमा अदरवाइज लिन्छ। र पोलिसी पनि स्ट्रिक्ट किन बनाउँछ भने मैले यत्रो प्रफिट खान्छ, नाफाखोर भन्छ नि हाम्रोमा त होइन। सो फिलोसफिकली मेरो यी कुराहरू हुन्। अब एक्ज्याक्टली तपाईँको सेक्टर बाई सेक्टर हामी जाने हो भने I have identify certain things जसले हामीलाई चाहिँ सोचेको भन्दा बढी त्यो प्रोडक्टको भ्याल्यु इन्क्रिज गर्ने हुन्छ नि। जस्तै म केही यङ साथीहरूको अन्टरप्रेनरसिप देखेर छक्क परेको छु कि।
इक्जाम्पल?
सञ्जय गुप्ता, के अरे सञ्जय काफ्ले, उसको बेस्ट म्याड हनी छ। त्यो बेस्ट म्याड हनी तपाईँको भिरमौरीको मह भने हाम्रो घरमा यतिकै कुहिएर राखेकोहरू हुन्थ्यो होइन, त्यो बाबाआमाले कहिलेकाहीँ बिरामी भयो भने दिएको कुरा हुन्थ्यो।
उसले त्यसलाई प्याकेजिङ गरेर एउटा नयाँ मार्केटै क्रिएट गरिदियो उसले। It's अब अहिले त अब त्यो एलिट प्रडक्ट जस्तो भएको छ होइन। किलोको 3000 पर्थ्यो हाम्रो डाँडामा, अहिले कति पर्छ भन्दाखेरि तपाईँको उसले एक्सपोर्ट गर्छ 100 ग्रामको उसले $80देखि $120मा बेचिरहेको छ। फ्यान्टास्टिक।
मिठो पनि छ है, मैले पनि चाखेको छु।
मिठो पनि छ होइन। उसको प्रशोधन केन्द्रमा पनि गएँ म अस्ति, I was very proud, खतरा काम गरिरहेछ। त्यस्तो अरू फिल्डहरू आयुर्वेदको स्टुडेन्टहरूसँग बस्दाखेरि मैले आइडेन्टिफाई गरेको छु। जस्तै मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ चिराइतो, अस्ति पनि मैले अरू आयुर्वेदिक प्रडक्टहरू जसको बाहिर डिमान्ड छ र त्यसको लागि के छ भन्दाखेरि सरकारले बनाइदिएको जुन एक्सपोर्टको कानुन छ, अगेन डेकेड्स अगाडिको कानुन छ, गाह्रो न गाह्रो कानुन छ होइन। सो यस्तो खालको नयाँ फिल्डहरू म चाहिँ आइडेन्टिफाई गरेर काम गरिरहेको छु। मलाई अझै हामीले एडभेन्चर टुरिज्ममा पर्याप्त काम गरेका छैनौँ जस्तो लाग्छ। You are an enthusiast होइन, you know it better. So त्यसमा सरकारले अझै इन्डोर्स गर्ने, राइट ठाउँमा इन्डोर्स गर्ने ठाउँहरू म हुन्छु।
सँगै जाउँला स्काई डाइभ गर्न, होइन?
बिल्कुल होइन।
सो आज फर्केर यसो हेर्दाखेरि अर्थको हिसाबले भन्नुपर्दाखेरि व्यापारीहरूलाई फटा भन्ने एउटा विचार, त्यो विचार चाहिँ हटाउनु मन छ होइन, त्यसमा एकदम क्लियर हुँ।
एकदमै एकदमै
नियमन त्यो पनि डिजिटल एस्पेक्टलाई युज गरेर होइन, कसरी नियमन गर्न सकिन्छ त्यसमा पनि you want to work on it.
एक्ज्याक्टली,
Profits are good होइन त, profits are not bad thing होइन त, return of investment is a good thing होइन।
absolutely absolutely, incentive
र प्रो अन्टरप्रेनर चाहिँ बन्छु भन्ने कुरा एउटा भयो र कानुनको हिसाबले चाहिँ कानुन चाहिँ एकदम आउटडेटेड भयो भन्ने कुरा होइन त।
हो हो हो,
These are the things that you want to work on.
these are the things I want to do.
अब स्वास्थ्यमा जाउँ है त। हजुरको गुरु त झन् अब स्वास्थ्य मन्त्री बनिसके होइन, त्यो माथि अर्को मेन्टर पनि स्वास्थ्य मन्त्री बनिसके।
हजुर
I believe Pradeep दाई पनि मेन्टरै हो जस्तो लाग्छ मलाई होइन, मैले दाई भनिहालेँ होइन,
हो हो, मेरो पार्टीको सबै नेताहरू मेन्टरै हो।
मेन्टरै हो होइन त।
हजुर
भनिसकेपछि अब यो सबै भनौँ न यङहरू चाहिँ नेपाली काङ्ग्रेसमा सबसे पहिला स्वास्थ्य मन्त्री नै खाने देखिएको छ यसो एक हिसाबले भन्दाखेरि होइन, हो कि होइन? म गलत हो त यसमा
ठिकै हो, कम्पेरिटिभली हो।
होइन त? अहिले स्वास्थ्य मन्त्रीहरूकै चलिरहेछ अहिले नेपाली काङ्ग्रेस होइन, उहाँहरूले चलाउँदै हुनुहुन्छ। सो भविष्यको स्वास्थ्य मन्त्रीज्यूलाई के छ त स्वास्थ्यमा?
स्वास्थ्यमा पहिले हामीले यो बिमा कार्यक्रमलाई ट्र्याकमा लिएर आउनुपर्छ। त्यो चाहिँ स्वास्थ्य बिमा बिना, के अरे मेरो ड्याडलाई आफै क्यान्सर भयो होइन, मैले भनेँ स्वास्थ्य बिमा कार्यक्रममा अहिले ठुलो क्राइसिस आएको छ। एज एन एमपी त्यसमा अब पैसा पनि कम छ अहिले, अरू सरकारले त्यति सिरियसली नहेरिदिएर आज त्यो कार्यक्रम एकदम ठुलो सङ्कटमा छ। त्यसलाई ट्र्याकमा ल्याउने त पहिलो काम भइहाल्यो। अर्को कुरा चाहिँ अब हामीले स्वास्थ्यलाई चाहिँ ठुलो प्रायोरिटीको रूपमा लिएको छौँ। आज पनि 100जनाले उपचार गराइरहँदा 55जनाले आउट अफ पकेट स्पेन्डिङ गर्नुपर्दो रहेछ। त्यो 55लाई एकैचोटि जिरोमा ल्याउन पोसिबल हुँदैन, त्यसलाई 50 45 गर्दै तल लिएर आउने मेरो प्लान छ।
समय लाग्छ।
यसको लागि पनि अब बिमा कार्यक्रमलाई हामीले सफल बनाउनै पर्छ। कसरी हुन्छ, बरु अरूतिरबाट पैसा ड्र्याग गरेर भए पनि थोरै करको दायरा बढाएर होस् या दर बढाएर होस्, हामी चाहिँ धनीले मात्र स्वास्थ्य सुविधा पाउने, गरिबले नपाउने खालको अवस्थामा पुग्नु हुँदैन। र यो स्वास्थ्य बिमा कार्यक्रम फेल भयो भने हामी त्यही पुग्छौँ।
सो क्यापिटलिस्टिक अप्रोचबाट अलि सोसलिस्ट थट प्रोसेसमा पुग्दैछौँ हामी।
म प्रोग्रेसिभ क्यापिटलिजमको चाहिँ क्यापिटलिजमको राइट पार्टलाई अँगाल्ने, तर त्यसबाट आएको जुन खतराहरू छ त्यसलाई पनि मिटिगेट गर्दै लानुपर्छ। स्वास्थ्यको कुरामा स्वास्थ्यलाई त युनिभर्सल बनाउनै पर्छ। र अमेरिका बाहेक क्यापिटलिजमलाई नै अँगालेका धेरै अरू देशले पनि स्वास्थ्यलाई चाहिँ युनिभर्सल राइटकै रूपमा हेरेका छन्।
अरू के गर्न सकिन्छ सचिन?
अब अगेन यो फेरि गुणस्तरको कुरा आउँछ, फेरि कुरा के आउँछ, इन्सेन्टिभ होइन। तपाईँको ग्रामीण भेगमा डक्टर पुर्याउन गाह्रो हुन्छ। फेरि यसलाई कसरी हेर्नुपर्छ भने अलिकति अन्टरप्रेन्योरल तरिकाले हेरेन भने यो फ्लप हुन्छ। जस्तै ग्रामीण भेग आइडेन्टिफाई गरेर अलरेडी छ हाम्रो कुन कुन जिल्लालाई चाहिँ हामीले चाहिँ विकट जिल्ला मान्छौँ, त्यो अलरेडी छ, त्यहाँ काम गर्ने डक्टरहरूको इन्सेन्टिभ अझै बढाउनुपर्छ। नत्र आफ्नो यङ टाइममा या कुनै टाइममा मानिस चाहिँ ग्रामीण भेगमा गएर विशेष गरी डाक्टरसँग त एउटा अपर्च्युनिटी हुन्छ नि त, अझै ग्रो गर्ने कुरा हुन्छ। एमडी गरेको डक्टरलाई अझै धेरै अब युएसएमएलई गऱ्यो भने विदेश जाने अपर्च्युनिटी हुन्छ, त्यो फिल्डमा ग्रो गर्ने मौका पनि त छ नि त। सो इन्सेन्टिभ बढाएर भए पनि ग्रामीण भेगको स्वास्थ्य सुविधा बढाउनुपर्छ। अब अहिले म एकदमै फेसिनेटेड केमा छु भन्दाखेरि यो ड्रोन टेक्नोलोजीबाट दुई तिनवटा कुरा गर्न मिल्दो रहेछ, त्यो मैले एकदम हेरिरहेको छु। अब औषधि औषधि पुर्याउने ग्रामीण भेगमा एउटा ठुलो भइहाल्यो।
के के रहेछ ड्रोन टेकबाट?
अब I don't know when that drone thing जुन चाइनामा छ अहिले, अस्ति दिपलले यहाँ सोमा पनि राखेको थियो होइन, त्यसलाई मेबी हामीले चाहिँ एयर एम्बुलेन्सको रूपमा प्रयोग गर्ने अलिक पछि त्यो टेक्नोलोजी आउँछ कि फ्युचरिस्टिक भएर सोच्दाखेरि त्यो भयो भने ग्रामीण भेगको स्वास्थ्य सुविधामा एकदम सजिलो हुन्छ। जस्तै पाँचथरको मान्छे बिरामी भयो भने झापाको बिएनसी लिएर आउन मिल्यो कि होइन, त्यसमा पनि म एकदमै होपफुल छु, तर त्यो फ्युचरिस्टिक कुरा भयो।
275 मध्ये यदि हजुर पुग्नुभयो भने होइन, मेरो यति एउटा हम्बल रिक्वेस्ट छ होइन, 2-3 दिन अगाडि, लगभग एक हप्ता अगाडिको कुरा होला यो होइन, एकजना प्रेग्नेन्ट महिलालाई 5 घन्टा लाग्यो होइन बच्चालाई ल्याउँदा ल्याउँदै चाहिँ होइन, ढुङ्गाले चाहिँ अम्बेलिकल कोर्ड काट्नु परेको थियो विकटमा होइन, हुम्लाको जस्तो लाग्यो मलाई, यो डबल चेक गरेर भन्नु है मलाई होइन, त्यति मात्र न्यून गर्दै पुग्यो। ड्रोन टेक त झन् एकदम, त्यो त झन् एकदम फारफेच सपनै भयो।
होइन, त्यसकै लागि हो। जस्तै तपाईँको हाम्रो पहाडी बाटोहरू, अगेन पहाडी बाटोहरू तपाईँले जति लगानी गरे तापनि हाम्रो भूगोल यस्तो छ कि होइन, बिल्कुल
जुम्लाको कुरा होइन त, मैले हुम्ला भने हो, जुम्लाको कुरा रहेछ होइन त।
ओके।
भनेपछि अब यसलाई न्यूनीकरण गर्नलाई होइन, यसलाई यो हुनबाट हामी कसरी चाहिँ अर्को 10 वर्षमा, एक डेकेडमा चाहिँ सुन्नु नपरोस् होइन त?
सो म अब यसमा चाहिँ मैले अघि भने जस्तै ग्रामीण भेगमा स्वास्थ्य सुविधा पुर्याउनलाई दुईवटा कुराको ध्यान दिनुपर्छ। एउटा चाहिँ तपाईँको स्वास्थ्य सुविधा र पपुलेसनको अनुपातमा फेसिलिटीहरू बिल्ड गर्दै गर्दा यो पनि नहोस् कि ग्रामीण भेगको जनताले सुविधै नपाउने अवस्था पनि नहोस्, तर एट the same time त्यो पपुलेसनको अनुपातमा हामीले राइट इन्भेस्टमेन्ट पनि गर्नुपर्छ, किनभने हामीसँग अथाह पैसा छैन। जस्तै हामीले रिजनल हस्पिटलहरू या चाहिँ नि हेडक्वार्टरमा हस्पिटलहरू खोल्दै गर्दाखेरि, नगर अस्पतालहरू खोल्दै गर्दाखेरि त्यहाँसम्मको जुन डिस्टेन्स छ त्यो कभर गर्नलाई पनि कहिलेकाहीँ एकदम च्यालेन्जिङ हुँदो रहेछ कि तपाईँले भन्नुभयो नि। अब बाटो, पहाडी बाटो मौसमसँग डिपेन्डेन्ट हुन्छ। अझै यस्तो यस्तो विकट ठाउँमा हाम्रो बसोबास छ, बस्ती छ, हामीले त्यहाँ गएर ठुलो हस्पिटल पनि खोल्न सक्दैनौँ। इमर्जेन्सी परेको बेलामा एयरलिफ्ट गरेर आउने सबैसँग त्यो सुविधा पनि हुँदैन। भनेपछि हाम्रो यो कहाँसँग जोडिएको छ भने अघि लार्जर प्रब्लमको कुरा गर्दाखेरि चाहिँ हामीले एकीकृत बस्तीमा कसरी इन्करेज गर्ने भन्ने कुरासँग पनि जोडिएको छ। अब ग्रामीण भेगको उपचारको लागि चाहिँ हामीले अघि मैले त्यो ड्रोन टेक भनेको त्यो चाहिँ डुएबल कुरा हो केही समय पछाडि, किनभने it's much cheaper than helicopter, तर at the same time it can be used as air ambulance and we can bring the patients to bigger hospitals nearby. So यो खालको क्रिएटिभ तरिकाले सोचेन भने फेरि अब हाम्रो यस्तो खालको समाचार आइ नै रहन्छ।
म हेल्थमा आफूले भने जस्तै होइन, एउटा बिमाको कुरा त भइहाल्यो, प्लस अर्को कुरा टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ आबद्ध गर्नै पर्छ भन्ने कुरा भयो होइन। हेल्थमा अरू केही एड गर्नु मन छ?
हेल्थमा त्यही अब डक्टरको इन्सेन्टिभको कुरा पनि मैले भनिहालेँ, र विशेष गरी चाहिँ कहाँनिर हामी एकदमै क्रिएटिभ हुनुपर्छ भने एआईले हेल्थ फिल्डमा ठुलो रेभोल्युसन लिएर आउँदैछ, म्यासिभ होइन, नयाँ औषधिदेखि लिएर चाहिँ शल्यक्रियाको नयाँ टेक्निकहरू। यो कुरामा नेपालले जति सक्यो छिटो चाहिँ सरकार नै चनाखो भएर त्यो अवलम्बन गरियो भने हामीलाई त्यो हेल्थमा रहेको डिस्प्यारिटी फुलफिल गर्न सजिलो हुन्छ। अब इलोनको अस्ति चाहिँ स्टेटमेन्ट पढ्ने हो भने त अब एआई रोबोट्सहरूले चाहिँ पोभर्टी नै मेटाउँछ भन्छ। अब I don't know how much
Time will tell what's gonna happen on that होइन।
त्यो फेरि हामी कसैलाई थाहा छैन। तर एज एन एमपी म के गर्छु भन्दाखेरि यो सबै विषयहरूमा म एकदमै क्लोजली अब्जर्भ गर्छु and I'll have an eye on what's going on internationally, नयाँ इन्भेन्सन्सहरू, इनोभेसन्सहरू के के छ र त्यसलाई नेपालमा कसरी हामीले एज सुन एज पोसिबल त्यो इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर त्यो चाहिँ म चनाखो भएर बस्छु।
गुड गभर्नेन्स र थोरै सुशासन र संस्था सुधारको कुरा गर्नुपर्दाखेरि नेपालमा लगभग 14वटा प्रधानमन्त्री 18 वर्षमा भइसकेका रहेछन्। त्यो भनेको भनौँ न 1.5 इयर्समा, give or take 1.5 इयर्समा एउटा नयाँ प्रधानमन्त्री आउँछ। त्यो फिक्स हो नि त, हामीले देखाए त त्यही हो होइन। सचिनले लगभग 15-16 वर्षदेखि त्यही नै देखायो होइन। म अलिकति धेरै भएँ, मैले 20 वर्षदेखि देखिरहेको त्यही नै छ होइन त। तानतुन गरेर चेन्ज फेन्ज चेन्ज फेन्ज होइन।
गुड गभर्नेन्सको हिसाबले र एउटा संस्थाको एउटा सुधारको हिसाबले हुन्छ नि होइन, अब के के कुरा चाहिँ गर्नु पर्ला कि? यो त एउटा प्रधानमन्त्रीको एक्जाम्पल मात्र मैले दिएँ होइन, भनौँ न जे जे कुराहरू कन्स्ट्रक्सन गरेका छौँ हामीले त्यो अब 10 वर्ष 20 वर्ष 30 वर्ष हुँदै जान्छ होइन, मेलम्ची फर इक्जाम्पल होइन। सो गुड गभर्नेन्स साथसाथै चाहिँ संस्था सुधार र आजको दिनमा त्योसँग जे जोडे पनि हुन्छ, whichever sector you want to pick, what do you want to say, how do you want to reform it, blueprint के छ?
ओके, गुड गभर्नेन्सको 8वटा पिलरको वान बाई वान जाउँ होइन। अब फर्स्टमा अब ट्रान्सपेरेन्सीको कुरामा हामी सबैभन्दा बढी चुक्या हो होइन, हामी नै चुक्या हो त्यसमा अभियसली भनौँ। त्यही भएर
ओपेकै भयो त पुरै।
अस्ति त्यही भएर विनोद चौधरीले योपालि टिकट डिस्ट्रिब्युसनमा 1 रुपियाँ तल माथि भएको छैन भन्नुभयो नि, त्यो I think was a great start.
Nepali Congress कतिको ओपेक थियो? मैले अनेस्टली सोधेँ ल, के देखिँदै देखिँदैन थियो?
के पनि देखिँदैन थियो। लिडरसिप होइन,
धमिलो होइन है फेरि मैले भने देखिँदै नदेखिने कि
लिडरसिप र तपाईँको तलको हामी जस्तो कार्यकर्ता बिच कम्युनिकेसन च्यानलै थिएन। हामी जस्तो कार्यकर्ता, जनता त अझै पर भनौँ, हामीसँग के पनि त्यो कनेक्सनै थिएन।
आजको दिनमा
धेरै भनेको छ, अहिले त पिपल्स पार्टी छ नि अहिले त।
होइन, भन्न पो छ त, अब त्यो त काम त देखाउन बाँकी छ नि।
होइन होइन, नो काम देखाएकै छौँ नि त। एउटा यो तपाईँको टिकट डिस्ट्रिब्युसन त ठुलो कुरा हो नि। हिजोको दिनमा तपाईँको नयाँ भनेको पार्टीमा पनि त 2 करोड चलखेल भएको आरोप लागेको थियो नि होइन, त्यो सांसदलाई पछि निकाला गरियो, अर्कै कुरा भयो, एउटा फोन कल आएको थियो। हाम्रो योपालि यत्रो नेपाली कङ्ग्रेसले 165वटा ठाउँमा टिकट वितरण गर्यो, एउटा काहीँ त्यस्तो न्युज आयो, एउटा काहीँ कन्ट्रोभर्सी आयो। ठिक छ, काहीँ चित्त बुझेन होला, अलिकति झगडा भयो, त्यो स्वाभाविक पनि हो फेरि डेमोक्रेसीमा होइन,
पुरानो व्यक्तिहरूलाई दिनै पर्यो, मिलाउनै पर्यो।
मिलाउनै पर्यो, स्वाभाविक हो। डेमोक्रेसी भनेको सबैलाई एडजस्ट गर्दै लाने सिस्टम नै हो, यहाँ कम्प्रोमाइजहरू पनि हुन्छन्, तर we didn't compromise with transparency this time.
Okay, so good गभर्नेन्स, सुशासन र संस्था सुधारको हिसाबले अरू के गर्न सकिन्छ त आफ्नो संस्था र देशैको हिसाबले, ब्लु प्रिन्टको हिसाबले?
त्यो एउटा हो। सो एउटा एक्ज्याक्टली, सो ट्रान्सपेरेन्सीमा यो भयो। अब करप्सनको कुरामा चाहिँ यो बोलेर मात्र हुँदैन होइन, यो भन्नलाई फेरि करप्सन जिरोमा लिएर आउँछु भन्ने कुरा हुन्छ। तपाईँको 3 किसिमको करप्सन, एउटा यो पेटी करप्सनहरूको लागि e governance will be a great tool. जस्तै जहाँ जहाँ तपाईँको अहिले अनलाइन पेमेन्ट छ सरकारी अफिसेसहरूमा, त्यहाँ करप्सनको चाहिँ गुन्जाइस देखिँदैन, किनभने you exactly know how much to pay and what to pay, process चाहिँ त्यहीँनिर हुन्छ। अब सिस्टमेटिक करप्सन हो सबैभन्दा चुनौतीपूर्ण। ग्रान्ड करप्सन त I don't think our party is any more driven by that kind of greed, किनभने त्यस्तो खालको करप्सन Any more होइन।
Any more? Okay,
होइन, त्यो फेरि तपाईँको इन्टेन्सनल करप्सन त हो नि त हिजो हामीले गरेको। जस्तै जुनसुकै पार्टीसँग मिलेर सरकार बनाउनु पावरको लागि भनेको त करप्सनै हो नि, मोनिटरी करप्सन होइन।
त्यसपछि फ्युचरमा के हुन्छ भनेर त्यो पछि कुरा गरौँला। This is not the right show for that.
No, so यो सिस्टमेटिक करप्सनको लागि चाहिँ पोलिसी लेभलबाटै हामीले डिल गर्नुपर्छ। जस्तै तपाईँको हाम्रो चाहिँ ठेक्का प्रणाली, यसमा व्यापक सुधारको खाँचो छ होइन। त्यसपछि गएर तपाईँको ग्रान्ड करप्सनको कुरामा ट्रान्सपेरेन्सी हुने बित्तिकै ग्रान्ड करप्सनको कुराहरू कम भइहाल्छन्
अहिलेसम्म मैले एउटा पनि नेताले बोलेको सुनेको छैन जहाँ चाहिँ मजाले जेल बनाऊ, यस्तो यस्तो राम्रो ठुल्ठुला जेलहरू बनाऊ कि त्यो जेलमा चाहिँ लगेर चाहिँ मजाले कोचौँ भनेर होइन।
होइन।
मैले ओपिनियन दिन अलिक छोडेको थिएँ, फेरि मैले सकिनँ हेर है, त्यो भन्न चाहिँ किन डराएको कसैले पनि?
होइन,
त्यो ब्लु प्रिन्ट चाहिँ किन नराख्ने ब्लु प्रिन्टमा जेल?
त्यसले समस्याको समाधान गर्ने भए फाँसी भएको देशहरू पनि छन् त,
एल साल्भादोरकै इक्जाम्पल दिन सक्छु नि सचिन म आजको दिनमा। एल साल्भादोरको ठुलो पपुलेसन आजको दिनमा जेलमा छ, चलिरहेछ देश मजाले होइन।
चलि त रहेछ, तर
भ्रष्टाचारीलाई जेलमा कोच्न पर्छ भनेर चाहिँ किन नेता भन्न डराइरह हो?
होइन, जेलमा कोस्ने त स्वाभाविक कुरा हो, कोस्ने हो, जेलमा कोस्ने हो।
झन् यङ नेता के झन् त्यो माथि 33 वर्षको
मेरो कुरा के हो भने त्यसलाई सल्भ गर्ने, जेलमा त अपराध गर्नेलाई त जेल हाल्ने नै हो, त्यसमा कुरै छैन, तर सल्भ कसरी गर्ने त्यो कुरालाई? How do you get that down? डराएर मान्छेले करप्सन गर्दैन भन्ने कुरा त फेरि तपाईँको एकदमै धेरै त्रास भएको मुलुकहरूमा, सरकारसँग डर भएको मुलुकमा पनि करप्सन त छ,
पुरै छाडा पनि त छोड्नु भएन नि त होइन र?
छैन नियम त्यसले।
हालत त देखिहाल्यो होइन, खाल्टो मुनि पैसा, आकाशमा पैसा, चारैतिर पैसा, त्यो त कहाँ को कसको पार्टीको मान्छेहरूसँग थियो त्यो त हामीले देखिसकेका छौँ। एक्चुली किन साँच्चीकै डराएको कि होइन?
हजुर,
जेल बनाउनुपर्छ र जेलमा कोच्नुपर्छ भनेर त I believe young साथीहरू त झन् डराउनु हुँदैन जस्तो मलाई लाग्छ है।
मजाले बनाउने हो, मलाई बनाउने हो। पक्रियो भने, कसैले गलत गरेको पक्रियो भने त्यसलाई जेल हाल्ने हो।
तर त्यसको मजाले एब्सोल्युटली हुनै पऱ्यो, त्यसमा त कुरै कुरै भएन।
त्यो भोलि सचिनै भए पनि केही फरक परेन।
तर के हो भन्दाखेरि त्यसलाई कम बनाउने भनेको डरले मात्र मान्छेले करप्सन गर्दैन भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। म के भन्छु भने अगेन यो
हाम्रोमा कतिको डर छ आजको दिनमा? भ्रष्टाचार गऱ्यो भने चाहिँ मलाई जेल कोच्छ भन्ने डर कति ठुलो छ जस्तो लाग्छ सचिन?
अब त्यस्तो चाहिँ जति देखिन्छ बाहिर त्यो डर छैन जस्तो पनि लाग्छ। अस्ति एउटा डेटा निकालेको थियो नि, के अरे एउटा उमा चाहिँ करप्सन कति छ भन्दाखेरि नेपालकै यो 4 महिना अगाडि चाहिँ निकालेको एउटा डेटा थियो, त्यो सर्वे गरेको थियो नेपाल कति बन्यो कति बनेन भनेर।
कुन देशको?
मैले बिर्सेँ एक्ज्याक्टली कसले गरेको भनेर। त्यो सेतोपाटीमा आर्टिकल आएको थियो, चेक गर्न मिल्छ है एकचोटि हेर्नु होला, नेपाल कति बन्यो कति बनेन भन्ने एउटा आर्टिकल आएको थियो। त्यसमा थियो 84% चान्चुन आसपासलाई चाहिँ भ्रष्टाचार छ जस्तो लाग्दो रहेछ। तर तपाईँले घुस दिनु परेको छ भन्दा ओन्ली 8%ले चाहिँ मैले आफै घुस दिनु परेको छ भन्नुभयो अरे, 92%ले भन्नु भएन भन्ने डेटा थियो होइन। सो करप्सनलाई डिल गर्दाखेरि तपाईँको stick is not only the measure,
Stick needs to be there too, no?
भनेको stick has to be there but it's not the only measure.
Okay.
हामीले जस्तै तपाईँको चाहिँ we have to incentivize things as well होइन। तपाईँले चाहिँ स्टिक मात्रै हेर्नुभयो भने नेपालको कर्मचारी तन्त्र फर इन्स्टेन्स भ्रष्टाचार गऱ्यो भने होइन कोर्रा हान्छु भन्दालाई मिल्यो
सो ब्युरोक्राट्सहरूलाई चाहिँ पाइ, फेरि ब्युरोक्रेसीलाई पाइ।
होइन। म त्यसमा आउँदैछु, सकाउँदैछु।
ओके,
तर at the same time you have to think त्यो तलबले कस्तो खालको लाइफ बाँच्न पुग्छ, is that salary good enough for them to survive? होइन भने स्यालेरी बढाउने पनि सोच्नु पऱ्यो।
सो त्यसमा रिफर्म के गर्न सकिन्छ? त्यसमा गुड गभर्नेन्समै आउन त होइन, संस्थाकै सुधारको हिसाबले।
त्यसमा हामीले ब्युरोक्रेटिक रिफर्म हामीले ल्याउनुपर्छ। हाम्रो ओभरसाइज्ड ब्युरोक्रेसी छ, त्यसलाई छरितो बनाउनुपर्छ। यो भन्दै गर्दा I know there's a big challenge that's coming up होइन। ब्युरोक्रेसीको साइज ठुलो छ हाम्रो, हामीले टेक्नोलोजी लगाएर भए पनि त्यसमा चाहिँ हामीले त्यसमा ठुलो रिफर्म लिएर आउनुपर्छ। र बरु म यसमा म अस्ति सोचेँ
Let's use AI and get rid of people भन्यो भने त फेरि मान्छेले यहाँ ठुलो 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 प्रश्न चिन्ह हुन्छ फेरि यहाँ।
एल्बेनिया जस्तो एल्बेनियाको त्यही थियो नि अस्ति तपाईँको चाहिँ प्रोक्योरमेन्ट मिनिस्टर चाहिँ एआईलाई बनाइदियो कि एआई रोबोटलाई।
आज फेरि वासिङटन पोस्टले यत्रो मान्छे फालेछ होइन।
अब त्यसमा हामीले लिएर आउनुपर्छ। अनि एट the same time मलाई यसमा चाहिँ ली क्वान युले भनेको कुरा गजब लागेको थियो कि त्यो if you give peanuts you get monkeys भनेर चाहिँ। So he was very sure कि I have to very highly pay my bureaucrats and politicians,
If you do not, you pay them enough that they do not think about corruption.
that was his idea होइन। सो स्टिकवाला कुरा छँदै नै छ, त्यो पनि राखौँ, केही छैन। तर at the same time also think कि के इन्सेन्टिभले चाहिँ करप्सन भइरहेको छ या किन चाहिँ के इन्सेन्टिभले गर्दाखेरि त्यो खालको अवस्था बनिरहेछ।
सो एक्जाम्पल सिङ्गापुरको दियौँ हामीले, तर कमलो एक्जाम्पलको कुरा चाहिँ गऱ्यौँ, अलि हार्स एक्जाम्पलको कुरा चाहिँ हामी अलि अभोइड गऱ्यौँ हामीले।
एल साल्भेडोर होइन, इभन तपाईँको हेर्न चाइनामा पनि त स्ट्रिक्ट मेजर छ नि त करप्सनलाई लिएर।
त्यसमै
अझै तपाईँको डेङ जियाओपिङले मार्केट ओपन गर्नुभन्दा अगाडि त अझै हार्स चाहिँ पनिसमेन्ट थियो नि, त्यो पनि त भइरहेको थियो।
people just got hanged some time ago.
Yes, but then it is still not gone down because of that fear.
We have to utilize both.
Both.
Okay, what else can we do?
But incentive, I think, is the major issue.
अरू के त यसबाट अगाडि बढ्दाखेरि चाहिँ इकोनोमी र यसलाई कतै न कतैबाट संस्थाको सुधार दुइटैले एउटा कम्बो प्याकमा राख्दाखेरि अरू के आइडियाज छन् त?
इकोनोमीको कुरा हामीले गऱ्यौँ, अहिले हामी गुड गभर्नेन्समा थियौँ के अरे होइन।
हो, ह्यान्ड इन ह्यान्डै लान खोजेँ मैले।
सो गुड गभर्नेन्समा अब अर्को अकाउन्टेबिलिटीको कुरा नि आउँछ, त्यसपछि म त्यसमा आउँला। अकाउन्टेबिलिटीको कुरामा चाहिँ there are things somebody has to be responsible for. जस्तै मैले केही निर्णय लिन्छु भने त्यसको फेलियर हुँदा हामीले जिम्मा लिनुपर्छ नि। जस्तै म चाहिँ नेपाली कङ्ग्रेसको लिबरलाइजेसनको पोलिसीको एकदमै ठुलो एडभोकेट हो, त्यो गर्नै पर्थ्यो। त्यो बेला त्यो नगरे भए हामी त्यही बेला कङ्गाल भइसकेका थियौँ होइन। र एट the same time दुई तिनवटा यस्तो उद्योग थिए जहाँ हामीले रङ हाम्रो डिडले गर्दाखेरि त्यहाँ हामीले चाहेको जति यिल्ड निकाल्न सकेनौँ होइन। अकाउन्टेबिलिटी लिनु पऱ्यो। अकाउन्टेबिलिटीको कुरामा एउटा नयाँ पोलिटिकल थट प्रोसेस लिएर काङ्ग्रेस चाहिँ चेन्ज भएर आएको छ। र यो कुरामा चाहिँ फेरि अकाउन्टेबिलिटीको कुरामा there has to be a very strong civil society. हाम्रो त सिभिल सोसाइटी पनि छैन नि त फेरि होइन, या भए पनि कमजोर छ। सो अकाउन्टेबिलिटीको कुरामा त्यो भयो। इक्विटी एन्ड इक्वालिटीको कुरामा अघि तपाईँले भने जस्तै यो पार्लियामेन्टको कुरा, यो सबै कुरामा बहुमत आउने अवस्थै छैन। यो कुरामा चाहिँ त्यसमा रिफर्म गर्दै गर्दा पनि हामीले इक्वालिटी इक्विटीलाई छुटाउनु हुँदैन, त्यो कुरामा छ। अब बाँकी रेस्पोन्सिभनेसको कुरामा we all know what has happened in the past.
सो हरेक पिलरलाई त्यो सिरियसली लिने र त्यसमा अकाउन्टेबल हुने खालको लिडरसिप अहिले चाहिएको छ, who is not scared of facing questions। त्यस्तो खालको अहिले चाहिँ एउटा नेता भनेको अहिले यङ पार्लियामेन्ट चाहिँ त्यस्तो हुनुपर्ने छ। आजकल म डिबेट गर्न खोज्छु, कोही पनि डिबेटमै आउनु मान्दैन।
Don't worry, अब चुनाव जितिसकेपछि फेरि बसौँला नि, होइन?
होइन, तपाईँसँग भने होइन, मेरो कम्पिटिटरसँग डिबेट गर्नलाई पनि मान्छे मानिरहेको छैन, होइन? सो यो कुरा चाहिँ ह्यान्ड इन ह्यान्ड जान्छ र जब you become better in good governance, तब तपाईँले इन्भेस्टमेन्ट तान्नलाई पनि एउटा मार्केट बन्छ, होइन? सो हाम्रोमा इन्भेस्टमेन्ट नआउनुको धेरैवटा कारणमध्ये एउटा त यो पनि हो, पोलिटिकल इन्स्टेबिलिटी मात्र होइन कि फेरि पोलिटिकल इन्स्टेबिलिटीको मात्र कुरा गर्दै गर्दा जापानमा पनि यस्तै हालत रहेछ, सरकार चेन्जको।
जापानमा चुनाव हुँदैछ, होइन?
हजुर,
जापानको प्रधानमन्त्रीले चाहिँ एकदम स्न्याप इलेक्सन्स गराउँदै हुनुहुन्छ, होइन? र उहाँ एकदम पोजिटिभ हुनुहुन्छ कि अब उहाँहरूले नै अब्बल नम्बर ल्याउनुहुन्छ भनेर, होइन?
एक्ज्याक्टली,
It's happening in Japan right now. So all around the world things are happening. I care about what you're gonna do, होइन? किनभने Sachin, you have to understand why I started this show, होइन? मेरो मात्र जीवनको कुरा होइन यो, हरेक मेरो टिम मेम्बर्सदेखि लिएर हरेक व्यक्तिको जीवन, 3 करोड नेपालीको जीवन र उहाँहरूको पोलिसी, उहाँहरूको नीति बनाउने काम तपाईँको हातमा छ।
यस,
तपाईँले गलत नीति बनाउनु भयो भने म फन्दामा पर्छु, साथसाथै मेरो बाल बच्चाहरू जुन जन्मिया छैनन् अहिलेसम्म, तिनीहरू पनि फन्दामा पर्नेवाला छन्। त्यही मात्र सोध्न खोजेँ मैले।
यस।
विचार भिजन आफ्नो ठाउँमा छ, होइन? त्यो पार्टीले गर्ला, तपाईँको आफ्नै होला, होइन? बट एक्चुली क्रक्समा हेर्दाखेरि what kind of policies do you really want to implement?
First म चाहिँ अब पोलिसीको कुरा गर्दै गर्दा मेरो लार्जर आइडियाको कुरा नगरिकन पोलिसी आउँदैन। सो मेरो लार्जर आइडिया के हो भने यस्तो देश बनोस् जहाँ धनीको लागि बजार होस्, गरिबको लागि राज्य होस् र स्वतन्त्रता होस्। धनीको लागि बजार ल्याउनु पऱ्यो। फर्स्टमा बजारको कुरा हामीले गरेको छैनौँ एडुकेट रूपमा, किन्ने पनि पाउनु पऱ्यो, बेच्न पनि पाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले प्रो मार्केट खालको पोलिसिजहरू कहाँनिर लिएर आउनुपर्छ। मैले अघि पनि भने इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरूदेखि लिएर सबै कुरा बढाउनलाई त्यस्तो खालको कानुन लिएर आउनुपर्नेछ। हामी लिएर आउन दिने, लान चाहिँ नदिने खालको चाहिँ त्यो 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 सोचाइले पनि हुँदैन। राज्यको कुरामा हेल्थ, एजुकेसन र इन्फ्रास्ट्रक्चर लगायतको कुरामा हामी चाहिँ एकदमै तपाईँको प्रो पुवर, हामी प्रो ग्रोथ र प्रो पुवर दुइटै होइन, त्यो कुरामा जानुपर्छ। यो मेरो लार्जर आइडिया अफ नेपाल बन्यो। अब कस्तो खालको पोलिसी लिएर आउँछु भन्ने कुरामा मैले भनेकै यही हो, होइन। युवाहरू विदेशी भनेर हामी रोइगराइ त गर्छौँ।
1500 जना जान्छन् हरेक दिन, 5,50,000 चान्चुन हुन्छ म्याथ गऱ्यो भने।
एक्ज्याक्टली, एक्ज्याक्टली हो। अब त्यसको रियल कारण के हो त? त्यसको रियल कारणहरू दुई तिनवटा कारण हुन्। मूल कारणमा म आउँ। एउटा रोजगारीको अवसर सृजना नभएर हो। हामीलाई चाहिएको छ 5 लाख रोजगारी एनुअली, 4 लाखदेखि 5 लाख सृजना गर्छौँ हामी 50देखि 70 हजार। त्यो डेफिसिटले गर्दा मान्छे बाहिर गइरहेको छ। अब त्यसलाई सल्भ गर्ने हो, साँच्चीकै सिरियस इस्युमा सल्भ गर्ने हो भने हामी बसेर दुई तिनवटा कुरा गर्नुपर्छ। मैले अघि भने कम्पनी चाहिँ खोल्न सक्ने, बन्द गर्न सक्ने, यो सानसानो कुरा भए पनि यसले धेरै कुरा म्याटर गर्छ। मैले
त्यो अन्टरप्रेनरको हिसाबले भयो, होइन?
एक्ज्याक्टली
5,50,000मा सबैजना अन्टरप्रेनर्स बन्दैनन्।
रोजगारीको कुरामा पनि अन्टरप्रेनरले ठुलो बिजनेस गरेन उसले रोजगारी दिने हो। सृजना कसले गर्छ र? सरकारले त गर्ने होइन नि त, प्राइभेट सेक्टरले गर्ने हो मेजोरिटी। तपाईँको सफल देशहरू त अल्टिमेटली तपाईँको निजी क्षेत्रले धेरै अवसर सृजना गर्ने हो नि त। सरकारको काम निजी क्षेत्रलाई चाहिँ सजिलो बनाइदिने हो।
सो एउटा सबसे सबसे सजिलो कुरा आफूले भनेको भने कम्पनी रेजिस्टर गर्न चाहिँ, एउटा नयाँ कम्पनी स्थापना गर्नलाई चाहिँ मान्छेलाई सहज बनाइदिने, यो 5,50,000लाई सहज बनाइदिने।
त्यो 5,50,000 सबैले नगर्ला नि, होइन, इक्जाम्पल एक्ज्याक्टली।
इक्जाम्पल दिन त सबैलाई दिनु पऱ्यो नि।
सो त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको केही केही लुपहोल निकालेर त्यहाँबाट केही बदमासी पनि होला, तर हामीले नेट पोजिटिभको रूपमा सोच्नु पऱ्यो, होइन?
That's fine. Let's move on to the next.
Yes.
What's the next thing?
अनि so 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 exactly एक्सपोर्टको कुरामा जस्तै तपाईँको चाहिँ एक्सपोर्टको कुरामा धेरै ठुलो समस्या छ हाम्रो एक्सपोर्टिङको कुरामा, होइन?
Core agenda है
जहाँ हाम्रो पोटेन्सियल छ, बजार भेटाउन गाह्रो छ एक त बाहिर, त्यहाँ सरकारले आफैले या नीति निर्माताले आफैले हेल्प गरिदिने हो र थोरै पहल गरिदिने हो भने हाम्रा धेरै प्रडक्सन जसले इन्टरनेसनल मार्केटमा IT प्रडक्टदेखि लिएर एग्रिकल्चरल प्रडक्टहरू, यो दुईवटा कुरामा म एकदमै एक्साइटेड छु।
आइटीमा जस्तै
आइटीमा तपाईँको चाहिँ नि सफ्टवेयर एक्सपोर्टदेखि लिएर, होइन, धेरै बाहिरको चाहिँ तपाईँको चाहिँ नि यो के भन्छ फ्रिलान्सिङको जुन काम यहाँ भइरहेको छ, मेरै आफ्नै एउटा भाइहरूले गरेको कम्पनीको काम म भन्छु, त्यसमा पनि अगेन त्यो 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 प्रोसेसलाई सरकारले सहजीकरण गर्न सक्छ, होइन?
कि IT parks जस्तो क्रिएट गरिदिएर, दुबई जस्तो IT park create गरिदिएर, अरू भारत जस्तो।
IT पार्कहरू क्रिएट गर्ने आफ्नो एउटा सेक्टरमा छ त्यसो। तर कस्तो भन्दाखेरि चाहिँ त्यो ग्लोबल मार्केट भेटाउनलाई पनि होइन, त्यो कोलाबोरेसनको कुरामा चाहिँ G2G एउटा अप्सन भयो, G2B भयो होइन।
G2G गरिदियोस्,
सरकारले त्यो खालको चाहिँ नीति बनाउन सक्छ र त्यो कन्फिडेन्स पनि छ। प्लस कस्तो भने बाहिर रिप्रेजेन्ट गरेर कसैले बोलिदिने मान्छे भएन जस्तो लाग्छ कि मलाई। I'm from Nepal, this is our possibility, these are our opportunities होइन।
फेसै भएन,
त्यो पनि हो।
सो बेसिकली आजको दिनमा हामीसँग फेसै छैन। That's what you trying to say. बाहिर गएर हामीलाई मार्केट गरिदिनको लागि
मलाई त्यो पनि काहीँ न काहीँ लाग्छ। यसको इक्जाम्पल म दिन्छु तपाईँलाई। जस्तै हामीले भिजिट नेपाल 2020 भनेर भनेको थियौँ नि कोभिड अगाडि, त्यसको एन्डोर्समेन्ट एकदम पुवरली भयो क्या युकेमा।
कोभिड अगाडि, याद छ मलाई।
म युके 1.5 महिना बस्दाखेरि मैले के थाहा पाएँ भन्दा त्यो बसमा भिजिट नेपाल भनेर टाङ्दिएको थियो। हुन त that is pretty popular in London and those areas होइन। तर त्यहाँ हामीले के पनि गर्न सक्थ्यौँ भने त्यहाँको किन हलिडेइङ भनेको एकदम बिग थिङ हो युरोपमा होइन। त्यहाँको लोकल कम्पनीजहरूसँग यहाँको कम्पनीजको टाइङ अपमा चाहिँ त्यहाँ धेरै कुरा खेल्न सकिन्थ्यो कि नेपाल चाहिँ एउटा डेस्टिनेसन किन बन्ने भन्ने कुरामा हामीले पर्याप्त रूपमा somebody had to go and explain that. त्यो फेस चाहिँ मिसिङ थियो त्यो बेला, मलाई फिल भएको थियो। त्यो एउटा इक्जाम्पल भयो।
राइट, सो यही कन्भर्सेसनमा गर्दाखेरि म थोरै फरेन पोलिसीमा आइहाल्नु नि त त्यसमा होइन। अघि नै हामीले अफेयर पनि कुरा गरेको थियौँ होइन। आफ्नो स्ट्यान्ड के छ सचिन फरेन पोलिसीमा? 33 year old Sachin Timalsina एउटा पार्टीको व्यक्ति अहिलेसम्म होइन, र चुनाव लड्ने दावेदार होइन, फरेन पोलिसीमा what's your take?
Non alignment नै रहेछ नेपालको, अझै बढी क्लियर भयो होइन। यो चाहिँ because हामीसँग जुन खालको बाध्यताहरू छन्, I'll be very careful picking the words because talking about foreign policy is linked to diplomacy and
International relation चाहिँ हो,
international relation हो। त्यसमा we have to understand that three important countries, one on the north, one on the south, and one who controls the air,
177 seas away.
seven seas away. यो तिनटैको चाहिँ नेपालमा केही न केही रिजर्भेसन छ, केही न केही इन्ट्रेस्ट छ। त्यसमा हामी एकदमै केयरफुल हुनुपर्छ। कतिवटा कुरा चाहिँ तपाईँको पोलिसीले मात्र होइन कि त्यसमा एकदमै फेरि त्यो ह्याभिङ सेड that फेरि हाम्रो interest maximization, what do we want from China, what do we want from India, and what do we want from the third. यो तिनटै कुरामा चाहिँ we have to be very careful and we have to maximize our interest, at the same time also understand that हामी यति भलनरेबल पोजिसनमा रहेछौँ। फेरि आजको संसार फेरि नाइन्टिजको संसार त्यो टोलरेन्ट संसार छैन नि त। We have seen what is happen abroad भर्खरै। त्यसले गर्दाखेरि हामी अझै बरु हाम्रो सर्भाइभलको कुरालाई लिएर चाहिँ एकदम केयरफुल हुनुपर्ने रहेछ र नन अलाइनमेन्टमा तिनटै छिमेकीको कसैको चित्त नदुखाइकन very diplomatically, very skillfully we have to have our interest maximize.
What would you do?
Exactly. So इन्डियासँगको Nepali कङ्ग्रेसले समदूरी भनेको छ एकदम सिम्पल तरिकाले, हामी कसैको होइनौँ, हामी सबैको हौँ भनेर गएका छौँ।
What would Nepali Congress do?
केही समय अगाडिसम्म I used to think a little different, तर रिसेन्ट टाइम्समा जे जे देखियो, when I saw the things unfold, म कहिलेकाहीँ सोध्छु कि यो यदि सर्टेन कुरा त्यसरी नभइदिएको भए हाम्रो देश के हुन्थ्यो होला, त्यो भ्याक्युम कस्तो हुन्थ्यो होला होइन, र त्यसमा के हुन सक्थ्यो होला भन्ने म सोध्छु। सो यो कम्प्लिकेटेड जियो पोलिटिक्सलाई चाहिँ कहिलेकाहीँ आफैले कम्प्रोमाइज गरेर भए पनि सबै छिमेकीहरूसँग, यो तिनवटा मेजर कन्ट्रिजहरूसँग चाहिँ इक्विडिस्टेन्ट राख्ने, परेको बेलामा हाम्रो बेनिफिट पनि के के हुनसक्छ, हाम्रो इन्ट्रेस्ट क्लियरली स्टेट गर्ने र उहाँहरूको इन्सेक्युरिटिज या कन्सर्नलाई पनि त्यो सम्हालेरै लानुपर्ने रहेछ। हामीले my way or highway भन्यौँ भने हामीलाई एक्जिस्टेन्सियल थ्रेट आउने रहेछ।
फ्युचरको ब्लु प्रिन्ट कस्तो हुन्छ होला पोलिटिकली हेर्दाखेरि, कमिङ फोर्सिएबल फ्युचर होइन? अब भूतको कुरा नगरौँ, वर्तमान त हामी सँगै छँदैछौँ, एकअर्कालाई हेरिरहेछौँ। भविष्यको कुरा गर्दाखेरि what next?
मेरो यसमा चाहिँ नेपाल कसरी एउटा 1450 जिडिपी पर क्यापिटाको गरिब देशबाट, तपाईँले फरेन पोलिसीमा भनेको कि नेपाल कस्तो हुन्छ भनेको?
नेपाल
ओके, हामीले यदि 4000देखि 4500को देश बनाउन सक्यौँ, एउटा अब मध्य आय भनेको 6000 7000लाई भनिन्छ होइन, मैले फेरि डेटा हेर्दाखेरि 9% पर एनम गऱ्यौँ भने पनि हामी 13 वर्षमा श्रीलङ्का पुग्छौँ।
डेभलपिङ नै छौँ हामी।
हामी डेभलपिङ नै छौँ।
हाम्रो जीवनकालमा मोस्ट प्रोबब्ली डेभलपिङै रहन्छौँ होला।
त्यो नहोस् भन्ने चाहना छ। 9% पर एनम गऱ्यो भने 13 वर्षमा श्रीलङ्का भनेको श्रीलङ्का आज 4800 चाहन्छन् GDP per capita.
Have you been to Sri Lanka?
Yes, I have studied there.
Have you seen what they've done?
Absolutely. म 3 महिना मेरो मास्टर्सको थर्ड सेमेस्टर त्यहीँ पढेँ। हो, श्रीलङ्कालाई फेरि केही एडभान्टेज छ फेरि, let's be honest.
Of course, अब त्यो ल्यान्डलक छैन, पोर्ट छ होइन, अभियसली लट अफ एडभान्टेजेस, तर पनि त्यहाँ पनि समस्या भयो।
C होइन, ल्यान्डलक छैन, एब्सोल्युटली होइन, म्यासिभ एडभान्टेज छ। त्यहाँ पनि समस्या भयो, but I think they've come back really well. म त्यसपछि पनि गएँ, म 4-5, मेरो फेरि वर्ल्डमा मेरो फेभरेट ठाउँ श्रीलङ्का। तपाईँ त अब सर्फिङ गर्ने हुनुहुन्छ होइन, I believe that. So कम्तीमा हामी if we can get up to 4,000 4,500 GDP per capita, I think त्यसलाई नेक्स्ट डेकेडमा हामीले सक्सेसकै रूपमा मान्नुपर्छ जस्तो मलाई लाग्छ। Having said that, I won't promise a Switzerland or Singapore. म यो पपुलिस्ट राजनीति खेल्दिनँ, म त्यो खेल्दै खेल्दिनँ म।
फेक प्रमिस दिनु मन छैन,
I don't want to go the populist route. मैले यो भने बरु चुनाव हारौँ, केही छैन, तर केही फरक परेन।
गाली खाउँ केही फरक परेन।
तर आजको भोलिमा कोही नेता आएर यो देश चाहिँ चमत्कार हुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ, किनभने मलाई मेरो बजेटको साइज पनि थाहा छ, त्यो बजेटको साइजको पैसा कहाँबाट आउँछ पनि थाहा छ होइन। हाम्रो आन्तरिक राजस्व सङ्कलनले मुस्किलले कर्मचारीहरूलाई तलब खुवाउन पुग्छ। So again, we have to be careful in finding out new ways to gain money, at the same time not over promise. किन ओभर प्रमिस गऱ्यो भने के हुन्छ फेरि, 64 सालमा माओवादीले सिङ्गापुर स्विजरल्यान्ड भनेको भएर आज माओवादीको साइज त्यो हालतमा छ। 74 सालमा घर घरमा ग्यास, ट्रेन स्ट्रेन सबै भएभरको पानी जहाज सबै प्रमिस गरेको भएर, सो त्यो फ्रस्ट्रेसन त्यहाँबाट आउँछ। At the same time also have some degree of ambition. जस्तै नेपाललाई हामीले 4,000 4,500सम्म बनायौँ भने त्यसले एक लेभलमा हामीलाई उचाल्छ, हाम्रो लाइफस्टाइल पनि चेन्ज हुन्छ। र विशेष गरी अब रोजगारी सृजनाको कुरामा फेरि अस्ट्रेलिया जाने युवालाई नेपालमा उत्तिकैको अवसर दिन सकिन्छ भन्ने कुरा झुट हो। अस्ट्रेलिया 64,000 GDP per capita हो, नेपाल चाहिँ 1450 हो होइन। इन्डिया 3000 पुग्छ भनेको छ योपालि। अब इभन इन्डियालाई आफ्नो मान्छे रोक्नलाई एचएनआई, अब त्यो अवसरको खोजीमा जाने छोडिदिउँ। योपालि दुबईले 13,000 high net worth इन्डिभिजुअललाई welcome गर्यो, majority from China and India होइन, क्वालिटी अफ लाइफ सबैको हिसाबले। हामीलाई ठुलो समस्या के छ भने ओभर प्रमिस गरिदिने, तर प्रब्लम कहाँनिर अड्केको छ भने हामीले पोटेन्सियली 9% इकोनोमिक ग्रोथ भनेको एकदमै ठुलो नम्बर हो होइन, एकदमै ठुलो नम्बर हो। अब त्यो 9% जाँदाखेरि पनि हामी 13 वर्षमा श्रीलङ्का पुग्छौँ भनेपछि त्यो धेरै ओभर प्रमिस नगरिकन नेपाललाई हामीले 4500 बनाउन सक्यौँ भने I think it would be 2100 बिएसलाई राखौँ न एउटा, म 2100 बिएसमा नेपाललाई त्यो देख्न चाहन्छु।
इन्ट्रेस्टिङ, त्यो धेरै टाढा पनि छैन होइन, 18 वर्षको एउटा टार्गेट होइन त।
छैन, 18 वर्ष हो, टार्गेट हो।
नो वरिज, हामी अझ कुरा गरौँला, हामी दुईजना बाँच्छौँ जस्तो लाग्छ मलाई Sachin. Alright, let's get some questions है त। मलाई थाहा छ सचिनको टाइम लिमिटेड छ आज भनेर होइन, फेरि घर पनि जानु छ होइन। Alright, any questions from you guys? Feel free, please add on before Sachin leaves. ल, any questions from the team? छ anybody? Alright, go for it.
Hello, नमस्ते। सबैभन्दा पहिला मलाई चाहिँ यहाँलाई इम्प्लोइमेन्ट जेनेरेसनको बारेमा एउटा प्रश्न सोध्नु छ। अघि भर्खरै पनि कुरा गर्दाखेरि भयो कि युवाहरू धेरै विदेशिएका छन्, नेपालमा अपर्च्युनिटी नै नभएको हो कि जेनेरेट गर्न नसकेको हो? र त्यसैका साथसाथै तपाईँले प्राइभेट सेक्टरले पनि धेरै इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिन्छ भन्नुभयो, तर प्रब्लम्स पनि छन्। जस्तै तपाईँले भन्नुभयो हामीले प्रमोट गर्न सकेको छैन, आफूसँग भएको टुरिज्महरू भयो, प्रडक्ट्सहरू, गुड्सहरू प्रमोट गर्न सकेको छैन भन्नुभयो, इन्सेन्टिभको प्रब्लमहरूको भन्नुभयो। हामीसँग यति धेरै प्रब्लम छ भनेर अलरेडी थाहा भइकन पनि अहिलेसम्म त्यसको समाधान चाहिँ किन भएको छैन र यसको समाधान गर्न चाहिँ इफ तपाईँ पोजिसनमा आउनुभयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ?
ओके, सो प्रब्लम छ, समाधान किन भएन भन्दाखेरि अब यसमा अभियसली सिरियसनेसको कमी पनि थियो। मैले हाम्रो संविधान निर्माण पश्चात 39वटा कानुन अझै बन्न बाँकी छ होइन। अब म पोलिसी मेकर हो, खासमा पोलिसीको कुरा गर्दाखेरि सिरियसनेसको कमी एउटा पक्कै पनि हो। हामी कतै त्यो क्राइसिस अफ क्रिएटिभिटीमा छौँ कि फेरि कुनै देश बनाउने कुरा सजिलो पनि होइन। यसमा व्यापक इन्डिभिजुअलदेखि नै त्यो चाहिँ आउट अफ the box सोच्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो इन्भाइरोमेन्ट पनि कन्ड्युसिभ नभएकै हो। र अब मैले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा पोलिसी मेकरको हातमा सबै म्याजिकको छडी हुँदैन। I have to play with policies. मैले हरेक पोलिसीले कसरी सकेसम्म धेरै यिल्ड हुन्छ भनेर सोच्ने हो। त्यसमा अब इम्प्लोइमेन्टकै तपाईँले कुरा गर्दाखेरि चाहिँ केही कुरामा हाम्रो हात बाँधिएको छ। त्यो फेरि जो जो नेपालमा नेता आए पनि यो फेरि कसैले चाहिँ एक्सटेन्सिभ कुरा नगरे हुन्छ। के भन्दाखेरि चाहिँ हाम्रो इकोनोमीले अहिले डिमान्ड, युथले डिमान्ड गरेको जस्तो जब क्रिएट गर्न केही समय लाग्छ अझै। र जुन खालको जबले जति पे बाहिर दिन्छ, त्यो खालको जबले नेपालमा त्यो लेभलको पेमेन्ट दिँदैन र त्यो चाहिँ लाइफस्टाइल चेन्जिङ हुँदैन।
नेपाली भाइ बहिनीहरूसँग त्यसको लागि टाइम छ कि छैन भन्ने कुरा मात्र हो।
हो, त्यसमा पनि के छ भने अगेन अब म्याजिक छैन यसमा,
जादुको छडी छैन।
यसमा म्याजिक छँदै छैन। We'll have to work level by level, policy by policy.
जो जो साथीहरूले जादुको छडी चलाउँछु भनेर भन्नुभएको छ,
Good luck to them. तर के थाहा छ भन्दाखेरि फेरि म लजिकमा विश्वास गर्छु, म्याजिकमा गर्दिनँ, होइन। एकदम कम्प्लिकेटेड प्रब्लम्सहरू केही केही कुराहरूमा छ। जस्तै हाम्रो चाहिँ कुरा गरियो भने अब नेपाल चाहिँ भगवान्ले वरदान दिएको देश भनेर हामीलाई भनियो, हो पनि होइन, it's a beautiful country. अब तर टेरेन यस्तो छ कि डेभलपमेन्टको लागि हाम्रो टेरेन एकदमै गाह्रो टेरेन हो क्या, विशेष गरी पहाडी क्षेत्र होइन। नेपाल मजाले घुमेको मान्छेलाई यो कुरा थाहा छ। अब बाटो बनाउँदाखेरि अलरेडी it's pretty expensive. अब त्यो मध्य पहाडी लोकमार्ग म घुमेको छु मजाले, अब पैसा पनि गएको छ, बजेट पनि गएको छ, बनाएको छ, तर अब टेरेन यस्तो छ कि पहिरो गइदिन्छ। म अस्ति यही इक्जाम्पल दिइरहेको थिएँ। अब त्यो मौवा भन्ने एउटा गाउँ छ पाँचथरमा, जहाँ एकदमै पानीको व्यापक सङ्कट छ। सरकारले 60 करोड हालेर लिफ्टिङ प्रोजेक्ट बनाइदियो, अर्को वर्ष तमरले बगाइदियो,
फेरि बनाउनु पऱ्यो, चाहियो अर्को 60 करोड।
फेरि बनाउनु पऱ्यो। अब 60 करोड भन्दा ठुलो पैसा हो होइन। भनेपछि म के भन्न चाहन्छु भने म्याजिकले हुँदैन। युवाको रोजगारीको लागि अपस्किलिङमा व्यापक काम गर्नुपर्नेछ। हाम्रो एजुकेसनले त्यो अहिलेको चाहिएको स्किल दिएको छैन। म हिजो अस्तिको दिन मैले मिडियामा न्युज पढिरहेको थिएँ, अनलाइन खबरमा, the Indian government is now giving reel making training in 15,000 different schools in India. 15,000वटा स्कुलमा इन्स्टाग्राम रिल बनाउन इन्डियन गभर्मेन्टले सिकाइरहेको छ अहिले आफैले नै। हाम्रो शिक्षाले सर्टिफिकेट दिइरहेको छ तर स्किल दिएको छैन। स्किलमा एकदम धेरै काम गर्नुपर्नेछ।
I'll give you example होइन, र सचिनको साथीहरूलाई पनि भित्र बोलाइदिनु है। I'll give you example. आजको दिनमा Mr Beast is worth more money than Brad Pitt or Tom Cruise.
Yes
उहाँहरूले गरेको बडी अफ वर्क र मिस्टर बिस्टको 10 वर्षको बडी अफ वर्क। हिजो भर्खर के अरे त्यो यस्तो गर्ने व्यक्ति खबिबी के भन्छन् के अरे, is worth $1 billion in a span of 5 years होइन।
yes yes yes
so reel बनाउने भनेको त अब maybe you should start TikTok once you become MP.
yes. So मेरो यसमा पनि छ। सो 3 मन्थको जब रेडी प्रोग्राम्सहरू म लिएर आउँछु। यो मेरो वडा अध्यक्षहरूसँग पनि मेरो कुरा भइसक्यो होइन, पालिकासँग मिलेर के मेरो अस्ट्रेलिया बस्ने साथीहरूसँग म चाहिँ त्यो 3 मन्थको जब रेडी प्रोग्रामहरू हुन्छ नि, तपाईँको एसइओ होइन, ग्राफिक डिजाइनिङ, क्रास कोर्स जस्तो 3 महिना 4 महिनाको, त्यसपछि गएर तपाईँको चाहिँ नि भिडियो एडिटिङ होइन, ग्राफिक डिजाइनिङ, कन्टेन्ट क्रिएसन खालको वडा वडामा मेरो क्षेत्रको 12वटा वडा छ, त्यहाँ म यो सुरु गर्छु।
डिप्लोमा जस्तो अरू क्र्यास कोर्स जस्तो वडा वडामा
मेरो क्षेत्रबाट एउटा पाइलट प्रोजेक्ट म सुरु गर्छु, काठमाडौँ 4मा आउँछ।
काठमाडौँ 4मा आउँछ त्यसपछि।
त्यहाँबाट म अपस्किलिङको काम त्यहाँबाट गर्छु। एग्रिकल्चरमा मैले भने नि सञ्जयको इक्जाम्पललाई लिएर अरू त्यस्तो प्रडक्टहरू के मैले आइडेन्टिफाई गरेको छु। जस्तै म इलाममा स्क्वास फ्याक्ट्री देखेँ, मैले इलाममा ठ्याक्कै राखेँ, पाँचथर र इलामको बोर्डर छ, तर त्यो स्क्वासको प्याकेजिङ यति झुर थियो कि लाली गुराँसको स्क्वास र तपाईँको चाहिँ किवीको स्क्वास थियो, त्यो प्याकेजिङ यति झुर थियो होइन,
त्यसमा काम गर्न सकिन्छ।
व्यापक काम गर्न सकिन्छ। सो यस्तो सानो फिल्डमा हामीले मेजरली काम गर्नुपर्छ जसले गर्दा नयाँ एरिया अफ इम्प्लोइमेन्ट पनि जेनेरेट गर्न सकियोस्।
We'll work towards that. Next question छ भने
एउटा युवा नेता in general too experienced to lead a nation भन्ने एउटा नेरेटिभ जुन छ नि, त्यसमा तपाईँको थट प्रोसेस?
युवाको डेफिनेसन प्रज्वल छ, एज ग्रुप छ,
अन्डर 40
अझ यङ, अन्डर 40 नै भनौँ।
नेता हो है, उहाँले आफै हालिसक्नु भएको छ है त्यो एज पनि।
एक्सपिरियन्सको पक्कै पनि काउन्ट हुन्छ, त्यो पनि चाहिन्छ। तर ह्याभिङ सेड that युथको एनर्जी पनि छ। अब I think एक्सपिरियन्सलाई हामीले अलिकति अन्डर भ्याल्यु गरिरहेको छौँ कि अहिले जस्तो लाग्छ। अल्सो मेबी because हामीले केही नेताहरूलाई बेन्चमार्क बनाएका छौँ होइन। तर मलाई लाग्छ नेपाल जस्तो देशमा चाहिँ एक्सपिरियन्सको ठुलो भ्याल्यु छ, किनभने मलाई मेरो देशको प्रधानमन्त्रीको टेम्परमेन्ट पनि गजब हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। The kind of country that Our prime minister is handling is not an easy country to govern. एक त कुनै पनि देश सजिलो हुँदैन, त्यहीमाथि जुन खालको जियोपोलिटिक्स हामीसँग छ, जुन खालको इकोनोमिक कन्सट्रेन्ट हामीसँग छ, त्यसमा एक्सपिरियन्सको एकदमै ठुलो रोल हुन्छ। युथ भए पनि सल्लाहकारहरूमा चाहिँ एक्सपिरियन्सलाई लिएर आउनै पर्छ। इभेन्चुअल डिसिजन त अब मान्छेकै हो, तर leader has to be open enough to listen to others and understand, even if that leader is a young leader. So दुइटैको सम्मिश्रण हो, तर एक्सपिरियन्सलाई पनि ठुलो भ्याल्यु गर्नुपर्छ।
Alright, any other questions? Let's make it slightly quick.
Okay. नमस्ते, मेरो क्वेसन चाहिँ एजुकेसनसँग रिलेटेड। तपाईँले अघि मेन्सन गर्नुभएको थियो कि स्किल टिचर्स एक्सपोजरको बारेमा, तर मेजर प्रब्लम नेपालमा भनेको त स्कुलको इजी एक्सेस हो नि त। जस्तै स्टुडेन्ट्सहरूलाई ट्रबल हुन्छ लङ डिस्टेन्स ट्राभल गरेर स्कुलसम्म पुग्नको लागि। इफ स्कुल्समा स्टुडेन्ट्सै छैन भने टिचर्सहरूलाई बढी फोकस गरेर टिचर्सहरूले कसलाई पढाउने, इफ स्टुडेन्ट्समा, सरी, स्कुलमा स्टुडेन्ट्सै छैन भने? सो पहिला त स्टुडेन्ट्सलाई स्कुलसम्म इजी एक्सेस कसरी इन्स्योर गर्ने भनेर तपाईँको प्लान के छ?
स्कुल इनरोलमेन्ट रेटमा चाहिँ हामीले राम्रो काम गरेका छौँ। फेरि यो हामीले सबै कुरा झुट गरे पनि होइन, इनरोलमेन्ट रेटमा हामीले राम्रो काम गरेका छौँ। एभरेज स्कुल अफ के अरे एभरेज इयर्स अफ स्कुलिङमा चाहिँ प्रब्लम छ, त्यसको फेरि विभिन्न कारण छन्।
सचिन, यस्तो पनि छ फेरि होइन, कति ठाउँमा स्कुल जान नै 2 घन्टा 3 घन्टा लाग्न थालेपछि
लाग्छ, म त्यसमा आउँछु। अब त्यो फेरि हाम्रो टेरेन अगेन कम्स एकदमै गाह्रो छ होइन।
टेरेनै हो। I feel you.
जस्तै म चाहिँ हाम्रोमा एउटा इन्टिग्रेटेड स्कुल खोल्यौँ हामीले मेरो बुवाको गाउँमा। त्यहाँ के भयो भन्दाखेरि सबै स्कुलमा 8 जना 9 जना 8 जना 9 जना बच्चाहरू हुने, 5 जना टिचरहरू हुने। अब त्यो टिचर र अब टिचर बढी स्टुडेन्ट कम हुने अवस्था आइसकेको त्यो रेसियो नै मिलेन।
त्यो रेसियो नै
त्यही भएर हामीले इन्टिग्रेटेड स्कुल खोल्न खोज्यौँ, एउटा होस्टेल पनि बनायौँ गाउँमा होइन, हाम्रै मेरै घरमा एउटा होस्टेल बनाएको छ। यसमा चाहिँ स्कुलको एक्सेसलाई लिएर यसमा अब अगेन सबै गाउँमा स्कुल पुर्याउने, हरेक वडा वडामा स्कुल पुर्याउने कुरा फेरि it becomes अब कति पोसिबल होला, किनभने पपुलेसनलाई पनि हामीले इम्पोसिबल हो होइन।
त्यो नेक्स्ट टु इम्पोसिबलै हो त्यो।
अब त्यसलाई घटाउनलाई ट्रान्सपोर्टको हामीले कुरा गर्नुपर्छ। ट्रान्सपोर्टको कुरामा again comes down to terrain and stuffs. हामीले इन्टिग्रेटेड जबसम्म सेटलमेन्टको कुरा गर्दैनौँ भेरी अनेस्टली, तबसम्म यो प्रब्लम रहि नै रहन्छ। अब स्कुल इनरोलमेन्ट रेटमा चाहिँ फेरि स्कुल आउने क्रम चाहिँ बढाएको छ, स्कुल पढाउनुपर्छ भन्ने जस्तै तपाईँको चाहिँ डेमोक्रेसी आए पश्चात त्यो अन्डरस्ट्यान्डिङ चाहिँ बढेको छ। तर ह्याभिङ सेड that, हामीले इन्टिग्रेटेड सेटलमेन्टमा हामीले काम नगरुन्जेलसम्म एक्सेस टु एजुकेसनमा समस्या हुन्छ नै हुन्छ। अब हाम्रो पोलिसी कसरी हुनुपर्छ भने बरु क्वालिटी स्कुल, स्कुलको वरिपरि सेटलमेन्ट होइन, र क्वालिटी टिचर्सहरूमा हामीले बढी ध्यान दियौँ भने मलाई लाग्छ दुइटै कुरा हामीले फुलफिल गर्न सक्छौँ। एउटा एक्सेस पनि बढाउन सक्छौँ, अर्को एजुकेसनको क्वालिटी पनि इम्प्रुभ गर्न सक्छौँ।
म काठमाडौँ 4को जो जो साथीहरूले अहिले कुरिरहनु भएको छ होइन, म उहाँहरूलाई यहीँबाट चाहिँ माफी भनेर भन्न चाहन्छु। मैले अलिक धेरै टाइम खाएको छु है, मलाई थाहा छ मित्रहरूले मलाई एकदम पुरै घुरेर हेर्दै हुनुहुन्छ, मलाई थाहा छ होइन। Few more minutes. Guys, any more questions from our side? No? Thank you so much. Alright, so केही सचिन थोरै स्क्रिनमा हेर्दाखेरि चाहिँ केही साथीहरूले सल्लाह सुझाव, केही साथीहरूले मेसेज पनि पठाउनु भएको छ होइन। Let's quickly run through that र I want your reaction on this है त। सुभाष भट्टले भन्नुहुन्छ, भयो यार ब्रो, तिमी क्रिकेट कमेन्ट्रीमै ठिक छौ यार भनेर भन्नुभएछ। ल सुभाषलाई के भन्ने?
अब के भन्ने अब maybe he like me as a cricket commentator more, तर त्यो छ, त्यो there are people who been texting me that. अब this
यस्तो होइन कि यो बन्द हुन्छ नि, गरिरहने हो नि होइन त?
अब थाहा छैन, अब म पोलिसी मेकिङमा कतिको बिजी हुन्छु, I don't know how busy.
ल अहिले म यो राखेँ है त। भोलि सांसद भइसकेपछि यदि पारसले कल गरे, पारस फेरि पारस खड्काले कल गरे र एनपिएलमा मान्यज्यू एकछिनको लागि आइदिन मिल्छ कि मिल्दैन भन्यो भने मिल्छ कि मिल्दैन त?
I don't know, मलाई त्यो कतिको डिमान्डिङ हुन्छ नि थाहा छैन, भेरी अनेस्टली।
ओके, इन्ट्रेस्टिङ।
मलाई थाहा छैन। बट यस्तो हो फेरि, what I enjoy the most is cricket commentary.
होइन,
मलाई त्यो बसेर त्यो हुन्छ नि, पहिलो त तपाईँ क्रिकेट बेस्ट पोसिबल भ्यूबाट हेर्न पाउनुहुन्छ। There is a team working for you and you talk about cricket which you anyways would do, अनि इन्स्टेड गेट पेड होइन, उल्टै पैसा पाउँछु मैले। सो त्यो मेरो फेभरेट काम त हो, तर I don't know.
सुभाषलाई के भन्ने त?
I'm sorry.
Alright, let's move on to the next one. किशोर भट्टराईले भन्नुहुन्छ, बालेन पिएम हुन योग्य छैन भन्ने तिमी दाजु, तिमी सांसद हुन योग्य छौ भनेर भन्नुहुन्छ। ल क्वेसन मार्क।
मैले फेरि पनि भने, म पपुलिस्ट हुने हो भने म एक खालको आन्सर दिन्छु, तर मलाई नेपालको पिएमको टेम्परामेन्ट चाहिँ एकदमै काम हुनुपर्छ भन्ने झन् मलाई फिल भएको छ। मैले यति भने।
ओके, किशोरजीले आन्सर पाउनुभयो होला। Alright, next one. Turkey फार्मे रे है, धैत लाज नभएको नकचरो, समुदायलाई समेट्न जरुरी थियो भनेर विजय दाईलाई टिकट दिएको र माहु जस्तो चल्लो नि
नको सर,
त्यस्तै नकचरो, धेरै माथि जान्छ यो केटो नेपाली काङ्ग्रेसमा भनेर भन्नुभएको छ है त उहाँले। माफ पाउँ, अहिले गाह्रै पऱ्यो मलाई होइन, टर्की फार्मेले भन्नुभएको रहेछ ल।
उहाँले सुरुमा मलाई गाली गरेर लास्टमा तारिफ गरिदिनु भएछ। होइन, अब हामीले खासमा अब यसमा दुईवटा कुरा मैले त्यो बेला छुट्याएँ भन्न होइन। एउटा कुरा चाहिँ हामीले वेदप्रसाद गच्छदारलाई दिएको, पछि त्यहाँ अब अलिकति गडबड भयो,
अनि त्यसपछि के अरे
फेरि उहाँलाई त्यो मुद्दा पनि सफाइ पाइसकेको छ अदालतबाट गच्छदारलाई। अब लार्जर
टिकट माथि तलै भएको हो त,
अब त्यसमा नजाउँ होइन। र अर्को कुरा के भने हाम्रो ग्रान्ड ओल्ड पार्टी हो, भेरी अनेस्टली यसमा लुकाउनु पर्ने केही पनि छैन। हामी क्रमशः बेटर हुँदै गइरहेको छौँ र
कति पर्सेन्ट बेटर भयो होला त सचिन आज भन्नुपर्दाखेरि?
99% होइन।
99।
जस्तै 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 ल तपाईँलाई म एउटा कुरा भन्छु कि दाइ, आज हामीलाई विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता के थियो? हामी त अलरेडी भनेको गगन थापा त अलरेडी पावरको नजिकै हुनुहुन्थ्यो नि। एउटै कुरा हो कि जेनजी आन्दोलनको एउटा माग भनेको तपाईँको सुशासन थियो होइन। त्यसमा पुरानो नेतृत्व चुकेको चुकै थियो, इन्क्लुडिङ यो तपाईँको चाहिँ यो के भन्छ सोसियल मिडिया ब्यानवाला कुरा जुन हाम्रो पार्टीको फन्डामेन्टल्सकै अगेन्स्टमा थियो होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले किन यत्रो ठुलो पोलिटिकल रिस्क लिएर, ल जस्तै हाम्रो माघ 1 गते चाहिँ माघ 3 गते निर्वाचन आयोगले अर्कै निर्णय सुनाइदिएको भए हामी त
अब रुख एकतिर लाग्थ्यो, अब तारा एकतिर लाग्थ्यो।
पार्टीविहीन अवस्थामा हुन्थ्यो होइन। सो यत्रो ठुलो रिस्क लिएकै किन हो भन्दाखेरि हामी चाहिँ यो पार्टीलाई सुधार्न चाहन्थ्यौँ।
सो यसको साथसाथै फेरि पनि एकचोटि रिक्याप गर्नु पर्दाखेरि the young face of Nepali Congress, यो sharp, यो articulate and voice of national issues, standing at the intersection of tradition and transformation within the old democratic force of the country. Sachin, best of luck to you. Again, you have a bright future, my brother.
Thank you Dai, thank you, thank you.
I hope everything works out for you. Thank you so much.
Blueprint.
Vyas Media Network.